यो यतिसम्म पढाएको थिएँ, त्योभन्दा माथि मैले क्वेसन छोडेर गएको थिएँ। अब आज चाहिँ तिमीले झ्याम झ्याम एन्सर भन्छौ है त, झ्याम झ्याम एन्सर भन्छौ। अनि त्यसपछि म करेक्ट हो कि रङ हो कि के हो, म झ्याप झुप एन्सर डिस्कसन गर्छु है त। ल, यो एन्सर के हो यसको?
Aromatic.
Okay, this is aromatic है। अब कसैले एरोमेटिक किन हो भन्दाखेरि म झ्याप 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 भनिदिइहाल्छु है, हेर है त। एरोमेटिक सबभन्दा पहिला के हुनु पर्यो? साइक्लिक कम्पाउन्ड छ कि छैन? Yes, it is a cyclic compound. Done. First rule, second rule, sorry, first rule done. Second रुलले के भनेको छ भन्दाखेरि चाहिँ कन्जुगेटेड डबल बोन्ड सिस्टम हुनु पर्यो। मैले तिमीलाई कन्जुगेसन के भनेको छु? Double bond, single bond, lone pair electron, double bond, single bond, double bond, double bond, single bond, negative charge, double bond, single bond, positive charge. यदि यो चारवटा कन्डिसन भेट्छौ भने त्यो सबै के हो त भन्दाखेरि these all are conjugated system. Done. भनेपछि यसमा के छ? Double bond, single bond, double bond, single bond, के अरे lone pair electron, double bond, single bond. भनेपछि second rule also, first rule verified, second rule verified. sp2 hybridization छ कि छैन भन्ने कुरा अहिलेलाई यति कुरो बुझ। यो कार्बन sp2 hybridise छ, यो पनि छ, यो पनि छ, यो पनि छ। कसरी छ? किन भन्दाखेरि यतापट्टि हाइड्रोजन छ, एउटा सिग्मा, दुईटा सिग्मा, यहाँ तिनवटा सिग्मा, थ्री सिग्मा भनेको sp2 hybridization हो। अक्सिजन पनि अक्सिजन पनि के छ? sp2 hybridization छ। यो अहिले तिमीले बुझिराख, हाइब्रिडाइजेसन कसरी निकाल्ने म सिकाउँछु। डन। अनि त्यसपछि फोर्थ रुलले के भनेको थियो भन्दाखेरि चाहिँ 4n plus 2 pi electron भनेर भनेको छ। यो याद राखे पनि गर, अथवा 2 पाई इलेक्ट्रोन याद राखे पनि गर, 6 पाई इलेक्ट्रोन याद राखे पनि गर, 10 पाई इलेक्ट्रोन याद राखे पनि गर, अथवा 14 पाई इलेक्ट्रोन याद गरे नि गर। भनेपछि यहाँ कतिवटा पाई इलेक्ट्रोन हुन्छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। मैले के भनेको छु, यदि लोन पे इलेक्ट्रोन चाहिँ के छ भन्दाखेरि कन्जुगेसनमा इन्भल्भ हुन्छ भने त्यसलाई पनि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ पाई इलेक्ट्रोन गन्छौँ भनेर भनेको थिएँ मैले हिजै। भनेपछि टोटल कतिवटा छ? 6वटा पाई इलेक्ट्रोन छ। 6 पाई इलेक्ट्रोन हुनु भन्नुको अर्थ के हो त? हकल्स रुल अफ एरोमेटिसिटी पनि फलो भयो भनेपछि कम्पाउन्ड के रहेछ? एरोमेटिक रहेछ। त्यस्तै गरेर बी
B aromatic.
Good. किन एरोमेटिक? किन भन्दाखेरि यहाँ अभियसली के छ? बेन्जिनको रिङ छ। बेन्जिन के हो त? एरोमेटिक हो।
Aromatic.
Good. अब यो
सी पनि एरोमेटिक।
आमै नि गल्ती गरेको जस्तो लाग्यो त। है सानो है, सिङ्गल बोन्ड सिङ्गल बोन्ड हेर न। ल ठिक छ। फर्स्ट रुलले के भनेको थिएँ मैले? के अरे साइक्लिक भनेर भनेको थिएँ, ठिक छ, साइकल त छ। सेकेन्ड रुल मैले के भनेको थिएँ? सेकेन्ड रुलले भनेको थिएँ अल्टरनेट डबल बोन्ड सिस्टम अथवा कन्जुगेसन भनेको थिएँ। हेर न यहाँ single bond single bond positive charge, यो कन्जुगेसन हो
होइन।
होइन? अनि कसरी एरोमेटिक भयो त? यदि रुल नै फलो गर्दैन, फर्स्ट रुल त फलो गर्यो, सेकेन्ड रुल फलो गरेन भने के सिधै नन एरोमेटिक। बुझ्यौ?
बुझियो।
ओके है त, यता लागौँ डीमा है त। के अरे साइक्लिक छ, अभियसली साइक्लिक छ। सेकेन्डमा के भनेको थिएँ? कन्जुगेसन। कन्जुगेसन भनेको कस्तो? Double bond single bond positive charge, positive charge single bond double bond, double bond single bond double bond, conjugation छ। अनि अर्को भनेको sp2 hybridization छ कि छैन भन्ने कुरा हो है त।
Anti aromatic.
भेरी गुड है त, यसको एन्सर एन्टी एरोमेटिक हो। sp2 hybridization छ कि छैन हेर, यसमा के छ? यो कार्बन sp2, यो पनि sp2, यो पनि sp2, यो पनि sp2। र याद राख, तिमीले याद राखिराख, यहाँ के भनेर एउटा नोट भनेर लेख, कार्बोक्याटायन is के त? sp2 hybridized है। कार्बोक्याटायन के हो त? sp2 hybridise. Carbocation भनेको के हुन्छ? कार्बनको पोजिटिभ चार्ज भनेको हो। यो कार्बनमा पोजिटिभ चार्ज छ भनेपछि के भयो त? यो sp2 hybridise रहेछ। थर्ड रुल भेरिफाई भयो। फोर्थ रुलले के भन्थ्यो? 4n plus 2 pi electron भनेको कतिवटा हुनुपर्थ्यो? कि दुईटा कि छवटा हुनुपर्थ्यो? कतिवटा पाई इलेक्ट्रोन छ? यो प्लसलाई इलेक्ट्रोन भन्न पाइँदैन, थाहा छ नि। फेरि यहाँ अघि नै चाहिँ यहाँ लोन पे इलेक्ट्रोनलाई चाहिँ इलेक्ट्रोन भने, यहाँ चाहिँ यसलाई चाहिँ पाई इलेक्ट्रोन भनौला होइन। पोजिटिभ भनेको त इलेक्ट्रोन नभएको हो, त्यही भएर यो पाई इलेक्ट्रोन भन्न पाइर। कतिवटा पाई बन्छ? दुईटा। भनेपछि पाई इलेक्ट्रोन कतिवटा? चारवटा पाई इलेक्ट्रोन। भनेपछि छवटा पाई इलेक्ट्रोन थियो? थिएन। अनि मैले के भनेको छु? एन्टी एरोमेटिकलाई कतिवटा पाई इलेक्ट्रोन चाहिन्छ? कि चारवटा कि आठवटा कि 12वटा? भनेपछि एन्सर के भयो यो? यसले त चारवटा इलेक्ट्रोन छ भनेपछि यो के भयो?
Anti aromatic.
बास, भेरी गुड। ओके, यो कम्पाउन्ड छिटो अब चाहिँ म भन्छु।
Non aromatic.
Good. किन? साइक्लिक त छ तर double bond single bond single bond भयो भनेपछि सेकेन्ड रुल फलो गरेन भनेपछि के भयो? नन एरोमेटिक भयो। बस। थर्ड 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 छिटो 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 एफ नम्बर।
F number पनि नन एरोमेटिक।
होइन नि, एरोमेटिक यो त एन्टी एरोमेटिक हो। ए सरी, सरी सरी सरी, कहाँ म त कहाँ यो कार्बोक्याटायन पो sp2 hybridise छ। कार्बोएनायन त कहाँ sp2 hybridise हो? sp3 hybridise हो नि। भनेपछि के भयो यो? गुड गुड है, म धन्नै झुकिसकेको थिएँ।
यो के भयो? Non aromatic. बुझ्यौ नि किन नन एरोमेटिक? किन भन्दा कार्बोकेटाइन त कार्ब एनायन भनेको के हो?
नेगेटिभ चार्ज भएको कार्बनमा।
हो, त्यो भनेको के हुन्छ? sp3 hybridise हुन्छ कि है।
हुन्छ।
अनि एउटा पनि अर्को पनि कार्बन फ्री रेडिकल के हो नि?
एसपी।
2 नै हो है, याद राख्नु है। ल
कार्बन फ्री रेडिकलको सिम्बल कसरी लेखिन्छ?
यस्तो
ए
बुझ्यौ?
अँ।
बास यति भएपछि त यिनीहरूले अब त मिलाउँछन् के, मलाई चाहिँ 100 थाहा छ। यो
यो एरोमेटिक।
एरोमेटिक।
त एरोमेटिक, अहिले भर्खरकै कुरालाई उल्टो पारेको मात्रै त हो नि होइन र? अनि यो तलको पाइरोल के हो?
यो नन एरोमेटिक हो।
हो, यो पनि एरोमेटिक है। अब फेरि कसैले भन्ला म झ्यापझुप रिभिजन गरिदिइहालेँ है त। सबभन्दा पहिला साइक्लिक छ, मजाले साइकल छ। दोस्रोमा के हुनु पर्यो? Alternate double bond system, double bond single bond lone pair electron, यो पनि कन्जुगेटेडै हो। डबल बोन्ड अनि त्यसपछि double bond single bond lone pair electron, यो पनि भयो। Double bond single bond double bond भनेपछि के भयो? सेकेन्ड रुल भेरिफाई भयो। थर्ड रुलले के भन्थ्यो? sp2 hybridise हो कि होइन भनेर भन्थ्यो। sp2 hybridise यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो। अब तिमीहरूलाई थाहा छ छैन? यो पनि के हो त? sp2 hybridise हुन्छ है। यो कार्बन पनि के हुन्छ? sp2 hybridise हुन्छ। अब मैले फेरि भन्दैछु, sp2 हाइब्रिडाइजेसनको कन्सेप्ट चाहिँ फेरि है सुन है त, sp2 हाइब्रिडाइजेसनको कन्सेप्ट चाहिँ कसरी हाइब्रिडाइजेसन हेर्ने भनेर म आफै पढाउँछु। अहिलेलाई यति बुझ, यो नाइट्रोजन पनि sp2 hybridise हो नै है।
हुन्छ।
अनि त्यसपछि अर्को रुल के हुन्छ? हकल्स रुल अफ एरोमेटिसिटीले 4 6 पाई इलेक्ट्रोन यो कन्जुगेसनमा इन्भल्भ छ भनेपछि यो इलेक्ट्रोन पनि हामीले पाई इलेक्ट्रोनको रूपमा गर्नुपर्छ भनेको थिएँ मैले। एउटा दुईटा तिनवटा भनेपछि 3 × 2 कति भयो? 6 भयो। 6वटा पाई इलेक्ट्रोन भनेको एरोमेटिक भयो। हकल्स रुल एरोमेटिसिटी फलो गरेर बुझ्यौ?
अँ।
बुझ्यो।
अब त नबुझ्ने कुरै छैन कि, अब पनि नबुझ्ने कुरो हुन्छ र। ल भन, I number के हो?
Anti aromatic.
बास यस्तै त हुने खोजेको मैले। कसैलाई बुझाउनु पर्छ मैले यो किन एन्टी एरोमेटिक भयो?
पर्दैन।
बुझाउनु पर्छ? पर्दैन। ए यस्तो हो नि त, अब यस्तो हो नि त, ड्याङ कि ड्याङ। ल भन यो के हो? जे नम्बर।
यो एरोमेट होइन, एन्टी एरोमेटिक।
न एरोमेटिक होइन।
गुड।
न।
ए ल ओके, ठिक छ ठिक छ ठिक छ। म नन एरोमेटिक हो कि होइन भनेर भन्नुहुन्छ है त। ओके ल सुन, यो फर्स्ट रुल के हो? Cyclic, done. Second rule के हुन्छ? Conjugated system, double bond single bond positive charge conjugation छ, double bond single bond positive यता पनि छ, double bond single bond double bond छ भनेपछि यो के भयो त? सेकेन्ड रुल पनि भेरिफाई भयो। थर्ड रुलले के भन्थ्यो? sp2 hybridise भनेको छु। यो कार्बन sp2 hybridise हो कि होइन? हो नि होइन, किन भन्दा यतापट्टि हाइड्रोजन हुन्छ, एउटा सिग्मा दुईटा सिग्मा तिनवटा सिग्मा sp2 hybridise भनेपछि यो कार्बन यो पनि यो पनि यो पनि।
हो।
अनि अहिले भर्खर मैले के भने कार्बोक्याटायनहरू के हुन्छन्
sp2 hybridise.
भनेपछि कार्बोक्याटायन पनि sp2 hybridise सकियो, कार्बोक्याटायन sp2 hybridise भइहाल्यो। अब के चाहियो हामीलाई? कार्बोक्याटायन भन्छ sp2। अनि अर्को के चाहियो त हामीलाई? अब 4n पाई इलेक्ट्रोन छ कि 4n plus 2 pi electron छ हेर्ने हो। अब यो 4n पाई भनेको 4वटा, 4n plus 2 पाई भनेको 6वटा, हेर कतिवटा छ। यो पोजिटिभमा इलेक्ट्रोन छैन भनेपछि दुईटा पाई छ, दुईटा पाई भनेको 4वटा पाई इलेक्ट्रोन, 4वटा पाई इलेक्ट्रोन भनेपछि के भयो त? यो एन्टी एरोमेटिक भयो। बुझ्यो?
बुझ्यो।
कसैले नन एरोमेटिक भन्दै थियौ नि, किन नन एरोमेटिक सोच्यौ भन त तिमीले?
मैले भनेको सुरुमा नन एरोमेटिक भनेको, त्यसपछि एन्टी एरोमेटिक भनेको झुकेर।
ल बास भइहाल्यो, झुकिन पाइन्छ है, झुकिन पाइन्छ, झुकिन चाहिँ पाइन्छ। ल यो भन भन छिटो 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 छिटो।
यो पनि एन्टी एरोमेटिक।
आमाइ नि गल्ती गर्यो नि।
नै, नन एरोमेटिक, नन एरोमेटिक।
हो सुन, फर्स्ट रुल त भेरिफाई छ, करेक्ट। सेकेन्ड रुल हेर न, तिमीले एउटा कुरा विचार गर के, कहिल्यै पनि कन्जुगेटेड सिस्टम हेर्दा चारैतिर कन्जुगेसन हुनुपर्छ के। यहाँ हेर है, double bond single bond positive charge, यहाँ त कन्जुगेसन छ, double bond single bond positive charge, यहाँ पनि कन्जुगेसन छ। तर यहाँ हेर त, double bond single bond single bond भएन यो त, अनि double bond single bond double single single कहिले कन्जुगेसन हो
होइन।
भनेपछि के भयो त यो?
Non aromatic.
Pass non aromatic. यति भएपछि त सकिहाल्यो नि भने, पुरै केही टेन्सनै छैन नि। ल यो के हो?
Non aromatic.
किन नि?
यसले कुनै रुल पनि फलो गर्दैन, साइक्लिकै छैन।
फर्स्ट हो, फर्स्ट रुल नै फलो भएन कि फर्स्ट रुल किन के हुनु पर्थ्यो?
साइक्लिकै छैन।
साइक्लिक हुनु पर्थ्यो, साइकल छैन, सकियो। ल ए सरी। ल second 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 question second के अरे M number M number M number छिटो।
Non aromatic.
Non aromatic.
बस यो पनि नन एरोमेटिक होइन हो, कसको घरमा बच्चा कराउँदै हो यस्तो, यो भाइ बहिनीलाई हल्ला नगर भन है। ल अनि एन नम्बर
Non aromatic.
बस नन एरोमेटिक। ए अब त यिनीहरूले पेलिहाल्यो नि भने अब नपेल्ने हुन्छ। ल ओ नम्बर
यो पनि नन एरोमेटिक।
बस नन एरोमेटिक। कसैले यसलाई एरोमेटिक भन्छ र?
भन्दैन।
भन्छ भन्दैन हो।
भन्दैन।
भन्यो भने त अब त सकियो है, अब चाहिँ कुरो बिग्रियो है, भन्यो भने चाहिँ कुरो बिग्रियो। ल भन,
यो पनि नन एरोमेटिक.
मलाई थाहा थियो कि यहाँ गल्ती गर्छन् भन्ने चाहिँ
एन्टी वाला होइन, एन्टी एरोमेटिक।
बिग्रियो, यो बिग्रियो।
Anti aromatic, aromatic.
मलाई थाहा थियो कि यो क्वेसन बिगार्छ बिगार्छ भन्ने कुरो मलाई थाहा नि त, कहाँको बिग्रिन्छ भन्ने कुरो त मलाई थाहा। त्यत्तिकै मैले दुईवटा सेसन लिएको हो त, मैले दुईवटा सेसन पढाएको यत्तिकै हो त, मलाई थाहा नि त स्टुडेन्टले कहाँ बिगार्छ भन्ने कुरो। ल हेर अब यो क्वेसन मैले लास्टमा राख्नुको कारण यही हो कि यस्तो मिठो क्वेसन छ, सबले यो क्वेसन आयो भने कसम चाहिँ भनेको 90% स्टुडेन्ट झुक्किन्छ कि। अब हेर है म तिमीलाई सिकाउँछु। फर्स्ट रुल साइकल छ,
छ।
हो।
तिमीहरू नै बोल्ने हो है, अब चाहिँ माइक बन्द नगर, बरु केही भन्दिनँ म, माइक बन्द नगर, तिमीहरू नै बोल्ने। फर्स्टमा साइकल छ, सेकेन्डमा के हुनुपर्ने हो? कन्जुगेसन छ कि छैन? डबल बोन्ड, तेरिका मलाई त दुःख दियो यो हेसिरीले।
कन्जुगेसन।
Double bond, single bond, positive charge, positive charge, single bond, double भनेपछि यो के भयो?
A अँ
कन्जुगेटेड त छ।
हजुर।
ओके, थर्ड रुल के थियो? sp2 hybridise. यो कार्बनमा यहाँ पनि हाइड्रोजन छ, यो कार्बनमा यहाँ पनि हाइड्रोजन छ। हेर है त, यो कार्बनमा एउटा सिग्मा, दुईटा सिग्मा, तिनवटा सिग्मा, यो कार्बनमा एउटा सिग्मा, दुईटा सिग्मा, तिनवटा सिग्मा। अनि त्यसपछि मैले कार्बोकेटायनलाई के भनेको छु? sp2 hybridise भनेको छु भनेको छैन?
भन्नुभएको छ।
भनेको छु। बस भनेपछि त के भयो? यो तिनटै sp2 भयो। अब लास्ट रुल के थियो? 4n + 2 pi electron. यहाँ विद्यार्थीले झुक्काउँछ कि, यहाँ विद्यार्थी झुक्किन्छ कि उसले सबैभन्दा धेरै 6 पाई इलेक्ट्रोन भनेर घोकेर बसेको छ, तर मैले एनको भ्यालु 0 हाने भने कतिवटा इलेक्ट्रोन पनि हुन्छ भनेको छु।
दुईटा इलेक्ट्रोन।
हो, अब हेर त यहाँ दुईटा पाई इलेक्ट्रोन छ कि छैन
छ।
भनेपछि एन्सर के हो?
एरोमेटिक।
एरोमेटिक।
बुझ्यो? यो क्वेसन मैले भने नि, क्वेसन सोधियोस् 90% स्टुडेन्टले नन एरोमेटिक लेखेर आउँछ कि, किनभने टिचरले के लेखेर गइदिन्छ? 4n + 2 pi electron लेखेर गइदिन्छ टिचरले। अनि एनको भ्यालु टिचरले भनिदिँदैन, युजली टिचरले 1देखि सुरु गरिदिन्छन्, अनि 1देखि भ्यालु सुरु गरेर त कति आउँछ यो? 6 आयो कि आएन? अनि विद्यार्थीले कहिले 2 भनेर पढाएको छ जिन्दगीभर?
पढाएको छैन।
मैले मात्र पढाएको हो। ल बुझ्यो? गाह्रो छ। अब anti aromatic, aromatic, non aromatic सोध्यो भने क्वेसन मिल्छ?
मिल्छ।
मिल्छ।
अब पनि मिलेन भने चाहिँ अब एउटा उपाय चाहिँ गर्न सकिन्छ है। के गर्न सकिन्छ थाहा छ? अब नि यदि हिसाब मिलेन भने के एन्टी एरोमेटिक नन एरोमेटिकको क्वेसन के गर्न सकिन्छ थाहा छ? You know
घोक्ने।
होइन, डाडुमा पल्टो छ नि त्यो डाडुमा हाम फाल्ने, अब नि बिगाऱ्यो भने चाहिँ है।
हुन्छ।
बुझ्यो कुरा? यसो गरौँ है त, किनभने हामीसँग लिमिटेड टाइम छ। क्वेसन चाहिँ म तिमीहरूलाई लास्टमा राखिदिन्छु, क्वेसन जति सबै होमवर्क गर्नु है तिमीले है।
हुन्छ।
हुन्छ।
ल ओके, त्यसो भए म कहाँ लाग्छु भन्दा अब चाहिँ ड्याङ्की ड्याङ, मैले आज मेरो आफ्नो पनि आज एकदम बिजी थिएँ आफ्नो सेड्युलको कारणले गर्दा, मैले त्यही भएर आज लेख्न भ्याएको छैन। म झ्याम झ्याम लेख्न थाल्छु, तिमीहरू लेखे पनि नलेख भयो, तिमीहरू चाहिँ नलेख होइन, म तिमीहरूलाई लेखेर पढाउँछु। सबभन्दा पहिलो कुरा, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। First synthesize organic compound in laboratory के हो?
Urea.
Okay good. ल्याबोरेटरीमा के हो त भन्दा युरिया NH2CONH2। सेकेन्डमा के हुनुपर्छ भन्दाखेरि second synthesized organic compound in laboratory भनेको के हो भन? असिटिक एसिड। के अरे?
Acetic acid.
Acetic acid CH3COOH। यसको अर्को नाम थाहा छ कसैलाई? यसलाई आइयुपिएसी नेममा के भनिन्छ? Ethanoic Acid भन्ने चलन छ।
Ethanoic acid.
अब एउटा क्वेसन पनि एकदम फेमस क्वेसन छ, Vinegar, VINEGAR, vinegar has कति पर्सेन्टेज एसिटिक एसिड हुन्छ भनेर क्वेसन सोधिरहेको हुन्छ। एन्सर हो 7.8% एसिटिक एसिड। बुझिन्छ कुरा? याद राख है। यो चाहिँ यो कसले सिन्थेसाइज गरेको पनि क्वेसन सोध्छ।
हुन्छ।
यो कसले सिन्थेसाइज गरेको भन्दा एउटा साइन्टिस्ट छ, सिन्थेसाइज्ड बाई कोल्बी, बाराको कोल्बी। कोही छौ यहाँ बारा घर भएको? एनिवान? छैन जस्तो छ।
No sir.
very good, Good, के भन्नु, ठिकै छ। ओके, भिनेगर चाहिँ कसले सिन्थेसाइज, सरी भिनेगर भन्न आयो, एसिटिक एसिड कसले सिन्थेसाइज गरेर रहेछन्? कोल्बीले। कोल्बीले कहिले भन्दा 1845 एडीमा। ओके, अर्को भनेको के छ क्वेसन भन्दा थर्ड सिन्थेसाइज अर्ग्यानिक कम्पाउन्ड है। मैले यो यहाँ माथि है अर्ग्यानिक कम्पाउन्ड ल्याबोरेटरी के हो थाहा छ? कसैलाई थाहा छ?
Nine.
यस्तो थाहा नाइ नभन न यार, केही न केही झटारो हान्ने हो के। मिथेन है त, मिथेन जसको हो CH4। यसलाई कसले सिन्थेसाइज गरेका हुन् थाहा छ? यसलाई सिन्थेसाइज गर्ने मान्छेको नाम के थियो भन्दा बाई बर्थिलट। को अरे?
Berthelot.
Berthelot. अब एउटा क्वेसन अर्को पनि एकदमै फेमस क्वेसन छ। First synthesized organic compound from its element के अरे? आफ्नो एलिमेन्टबाट। एलिमेन्ट भन्नुको अर्थ म बुझाउँछु है एकैछिन है त। त्यो पनि के हो त? एसिटिक एसिडै हो। के हो अरे?
Acetic acid.
Acetic acid नै हो। अब यो के भनेको फ्रम इट्स एलिमेन्ट भनेको एसिटिक एसिडको फर्मुला के हो थाहा छ? CH3COH हो।
CH3COH.
हो। अब एउटा कुरा के, हामीले युरिया कहाँबाट बनाएको भन त? युरिया त हामीले यो अमोनियम हो NH4CNO बाट बनाएको हो नि।
NH4Cl.
हामीले त अमोनियम स्यानेट भन्ने कम्पाउन्डबाटै युरिया भन्ने कम्पाउन्ड निकाले हो कि नै?
हो।
हो। तर यो जुन एसिटिक एसिड भन्ने छ नि, यसलाई चाहिँ सिन्थेसाइज्ड फ्रम कहाँबाट थाहा छ? Carbon, hydrogen, oxygen. यसमा जे जे एलिमेन्टहरू छन् नि, त्यो एलिमेन्टलाई डाइरेक्टली मिक्स गरेर के अरे
मिक्स
हो, डाइरेक्टली मिक्स गरेर सिन्थेसाइज गरिएको कारणले गर्दा के भनिन्छ? First synthesize organic compound from its element भनिन्छ। बुझ्यौ?
बुझ्यो।
बुझ्यो। ओके, अब एउटा क्वेसन एकदमै फेमस क्वेसन छ है। धानको खेतमा, धानलाई इङ्ग्लिसमा के भन्छ भन त कसैले?
प्याडी।
यो गुड, ग्रेट है त। Most commonly found gas in paddy field. धानको खेतमा मोस्ट कमनली पाइने ग्यास कुन हो थाहा छ? यो क्वेसन पनि छ के, भन त। थाहा छैन। ल ठिकै छ, केही भएन। थाहा छैन भने आजबाट जानिराख।
मिथेन।
मिथेन अरे। है, खुब जान्ने छौ तिमीहरू, खुब जान्ने छौ। मैले लेखेर भ्याएपछि त भनिहाल्छौ नि। मैले लेखेर भ्याएको मिथेन अरे, तिमीहरूलाई काम छैन तिमीहरूको। ल मिथेन हो है त, मिथेन। अनि अर्को एउटा क्वेसन पनि सोध्छ होइन, हट वेदरमा, हट वेदर भन्दा पनि कस्तो भन्दाखेरि एकदमै घाम लागेको हुन्छ नि, घाम लागेको क्वेसन भनेर ल ठिक छ, ठिक छ, छोडिदियो त्यसलाई नसोध, त्यो क्वेसन अलिकति मिल्दैन। नेपालीमा हो भने चाहिँ ठ्याक्कै मिल्छ, अब इङ्ग्लिसमा त्यो क्वेसन अलिकति गाह्रै छ, त्यही पनि जानिराख है, सुनिराख है, जस्ट नलेजको लागि। धापिलो क्षेत्र भन्छ के, धापिलो क्षेत्र भनेको एकैछिन है, मलाई एउटा कल आयो, म त्यो कल उठाइहाल्छु है, एकछिन है त, I'm sorry है।
हुन्छ।
ठिक छ, म कहाँ भन्दै, ओके याद आयो मलाई। धापिलो क्षेत्र भन्छ है त, के भन्दा धापिलो क्षेत्र, धापिलो क्षेत्र भन्छ। धापिलो क्षेत्र भनेको कस्तो भन्दाखेरि धान प्रडक्सन हुने क्षेत्र होइन, धान प्रड्युस हुने क्षेत्र, धान प्रड्युस हुन्छ तर त्यसमा चाहिँ जुन त्यो गर्मीको मौसम हुन्छ नि, त्यस्तो एरियामा चाहिँ त्यसलाई धापिलो क्षेत्र भन्छ। धापिलो क्षेत्रमा सबभन्दा बढी के हुन्छ? मिथेन नै हुन्छ। अब यो प्याडी फिल्ड भनेर क्वेसन आउँछ जेनेरली है त। ल अनि अब एउटा कुरा के तिमीहरूलाई कहिले काहीँ होइन, अब मिथेनको दुई चारवटा नामहरू छन् कि, अब मिथेनको दुई चारवटा नामहरू के के छन् थाहा छ? यसलाई हामी फायर ड्याम्प पनि भन्छौँ। के भन्छौँ अरे? फायर ड्याम्प भन्छौँ, अथवा यसलाई मार्स ग्यास पनि भन्छौँ। के भन्छौँ अरे? मार्स ग्यास पनि भन्छौँ।
Marsh gas.
अथवा यसलाई हामी के पनि भन्छौँ भन्दा सिम्पलेस्ट प्याराफिन पनि भन्छौँ है त। मैले हिजो तिमीहरूलाई भनेको छैन, तर यो कुराहरू सबै कुराहरू यो प्याराफिन, ओलेफिन अनि त्यसपछि एसिटाइलिन थाहा छ नि? पढाएको छौ कि पढाएको छैनौ? थाहा छ थाहा छैन? प्याराफिन, ओलेफिन भन्ने नाम सुनेको छौ
नाइ।
के? अँ कि अह?
नाइ सुनेको छैन।
ए ओके, ल सुन है त।
एसिटाइलिन सुनेको अर्को।
एसिटाइलिन हुन्छ। प्याराफिन, प्याराफिन भनेको केही पनि होइन, अल्केन भनेको हो। लेखिहाल, त्यो चाहिँ लेखिहाल, म पढाउँछु पछि पनि फेरि पढाउँछु है। अहिले प्याराफिन भनेको अल्केन हो होइन। अनि त्यसपछि के भन्छ, ओलेफिन भनेको चाहिँ अल्किन हो। एसिटाइलिन भनेर आयो भने चाहिँ, एसिटाइलिन भनेर आयो भने चाहिँ अल्काइन हो है। यति चाहिँ लेखिहाल त, लेखिहाल है यो चाहिँ तिमीले कपमा। प्याराफिन भन्यो भने अल्केन, ओलेफिन भन्यो भने अल्किन, एसिटाइलिन भन्यो भने अल्काइन है त। पछि पनि पढाउँछु म, त्यो हो। अब मिथेनलाई मार्स ग्यास किन भनियो भन्दा, मार्स ग्यास भन्नुको कारण के थियो भन्दाखेरि मार्सी एरिया थाहा छ? मार्सी एरियामा पाइन्छ यो, मार्सी एरियामा पाइन्छ। थाहा छ मार्सी एरिया भनेको के हो? थाहा छैन होला। मार्सी एरिया भनेको चाहिँ ओसिलो क्षेत्र भन्छ। त्यो थाहा छ के अरे पहाडतिर के कुनै एउटा डाँडा चाहिँ घाम कहिले पनि लाग्दैन नि, कुनै डाँडामा घाम कहिले पनि पर्दैन, अथवा चाहिँ त्यो तल तल पहाडको टुप्पो टुप्पोमा चाहिँ घाम लाग्छ, तर बेसी बेसी तल तलतिर चाहिँ त्यस्तो ठाउँमा घाम लाग्दैन।
हजुर।
घाम नलागेको कारणले गर्दा चाहिँ त्यो एरिया चाहिँ सधैँभरि के हुन्छ, चिसो भइरहेको हुन्छ नि,
हजुर।
पानी परेको जस्तो, सधैँ पानी परेको जस्तो हुने त्यस्तो एरियालाई हामी के भन्छौँ, मार्सी एरिया भन्छौँ। त्यस्तो एरियामा कुन ग्यास पाइँदो रहेछ?
मिथेन।
मिथेन पाइन्छ। अनि अर्को कुरा त्यही भएर त्यसलाई मार्स ग्यास भनिएको। अनि अर्को पनि एउटा क्वेसन हुन्छ, या के अरे तिमीहरूले सुनेको छौ त्यो के ग्यास भन्छ भन्दा, हाम्रो गाउँहरूतिर हुन्छ नि के ग्यास, गोबर ग्यास, याद आयो होला। गोबर ग्यासमा पनि सबभन्दा बढी ग्यास कुन हुन्छ थाहा छ? मिथेन नै हो।
मिथेन।
के भन्यो कसले, अर्को कसले बोल्दै थियो मैले बुझिनँ है त। ओके, गोबर ग्यासमा पनि मिथेन नै हुन्छ है त। ल ठिक छ। ओके, अब एउटा कुरा छ, एउटा कन्सेप्ट चाहिँ याद राख है त। अब मैले तिमीलाई एउटा कुरा भनिसकेँ है हिजो, एउटा कुरा भने CCl4 भनेको के, CCl4 भन्ने एउटा कम्पाउन्ड छ नि, यो CCl4 भनेको अर्ग्यानिक कम्पाउन्ड कि इनअर्ग्यानिक कम्पाउन्ड अरे?
अर्ग्यानिक।
ओके गुड, मैले तिमीलाई हिजै भनिसकेँ है त, यो अर्ग्यानिक कम्पाउन्ड हो है। ओके, अर्ग्यानिक कम्पाउन्ड हो। र एउटा कुरा के पनि बुझिराख भन्दा यो अर्ग्यानिक कम्पाउन्ड हो, यसलाई अर्को नाम केले चिनिन्छ थाहा छ? पाइरिन भन्ने नामले चिनिन्छ, पाइरिन भन्ने नामले पनि चिनिन्छ। अब यसलाई पाइरिन किन भनिन्छ भन्दा, पाइरिन किन भनिन्छ भन्दा तिमीलाई थाहा छ एउटा कुरा, अल्काली मेटल्सलाई पानीमा हाल्यो भने त्यसले आगो बाल्छ। याद छ तिमीले कुनै एक्सपेरिमेन्ट गरेको छौ कि 11मा त्यो सोडियम मेटललाई तिमीले पानीमा हाल्दाखेरि स्वार र आगो बलेको थियो, याद छ? हो, त्यही बलेको आगोलाई, जुन त्यो आगो बल्यो नि, त्यो आगो निभाउनको लागि हामी के युज गर्छौँ भन्दा CCl4 use गर्छौँ। त्यो बेलामा चाहिँ हामी त्यो CCl4 लाई के भन्छौँ? पाइरिन भन्छौँ। के भन्छौँ अरे?
पाइरिन।
ओके, बुझ्यो किन पाइरिन किन भनेको अरे?
आगो निभाउन युज हुन्छ त्यही भएर।
हो, तर कुन आगो? त्यो आगो पनि स्पेसिफिक आगो छ कि यहाँ, Extinguish fire caused by what?
Sodium metal.
होइन, सोडियम, ठिक छ, सोडियम मेटल त भयो होइन, cause by alkali metal in water use to extinguish fire. Alkali metal, alkali मेटलमा sodium हुन्छ, अरू के हुन्छ, पोट्यासियम हुन्छ, सबै कुराहरू हुन्छन् होइन। इन the name of केसको नाममा? पाइरिन। ल, यति कुरा बुझ्यो। अब CCl4 लाई अब हामी के पनि भन्छौँ थाहा छ? पर क्लोरोमिथेन पनि भन्ने चलन छ, अथवा हामीले यसलाई कार्बन टेट्रा क्लोराइड, CHLORID chloride भन्ने पनि चलन छ। 1, 1, 1, 1 टेट्रा क्लोरोमिथेन भन्ने पनि चलन छ। ल है त, अब यहाँ मध्ये this is the IUPAC name है त। अब IUPAC name कसरी लेख्ने म त्यो सिकाइहाल्छु है त।
म बसी ढुक्कै भइहाल्छ। ल यति कुरो बुझ्यौ?
अँ।
ल Okay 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 okay. अब यति कुरा भएपछि yes, this is the basic idea. यस्ता यस्ता कुराहरू पनि कहिले काहीँ सोधिदिन्छन् कि, अब हामी त जेनरल पढिरहेछौँ नि त, सबै कुराहरूलाई क्याच गर्नु पऱ्यो नि त। अहिलेसम्मलाई नबुझेको नजानेको त्यस्तो केही छ?
छैन।
ओके, अब बोन्ड लाइन स्ट्रक्चर बनाउन सिकाउँछु मैले तिमीहरूलाई है त। बोन्ड लाइन स्ट्रक्चर भनेको सिधा कुरो है त, only carbon is represented in bond line structure. के अरे?
Only carbon is represented in bond line.
But not hydrogen. Hydrogen चाहिँ हामीले कहिले पनि बोन्ड लाइन स्ट्रक्चरमा लेख्दैनौँ। अनि अर्को कुरा, hetero elements are mentioned or represented if present. के अरे? अनि अर्को भनेको if compound has के, कम्पाउन्डमा के छ भन्दा चाहिँ फङ्सनल ग्रुप छ भने, functional group if compound has functional group then it's clearly CLERL clearly mentioned. ल अब हेर है त यहाँ के भन्न खोजिएको छ भन्ने कुरा सिम्पल छ, धेरै गाह्रो छैन। ल अब यति कुराहरू है त, हामीले बोन्ड लाइन स्ट्रक्चर बनाउँदाखेरि सधैँभरि के गर्छौँ अरे?
कार्बनलाई मात्रै रिप्रेजेन्ट।
कार्बनलाई रिप्रेजेन्ट गर्छौँ, हाइड्रोजनलाई रिप्रेजेन्ट गर्दैनौँ। हेट्रो एलिमेन्ट छ भने लेख्छौँ हामीले, यदि फङ्सनल ग्रुप छ भने त्यो पनि मेन्सन गर्छौँ। ओके हेर है त, जस्तो सबैभन्दा पहिलो क्वेसन हुन्छ। अनि एउटा कुरा है, कहिल्यै पनि methane can not be represented by bond line structure. मैले भन्न खोजेको बुझ्यौ? ओके याद राख, methane can never be REPRESENTED represented by bond line structure. ल ओके यति कुरा याद राख। अब म सिकाउँछु है त। That is सबभन्दा पहिला हामी इथेन बनाऊँ होइन, त्यसपछि हामी प्रोपेन बनाऊँ, त्यसपछि हामी के बनाऊँ त भन्दा ethyl methyl ether, ethyl methyl ether बनाऊँ। त्यसपछि अर्को हामी के बनाऊँ त भन्दा प्रोप्यानोइक एसिड, प्रोपानोइक एसिड हेतेरिका, प्रोप्यानोइक एसिड बनाऊ। र अर्को के why यो कस्तो डिस्टर्ब गरिरहेको छ यो सिरीले मलाई, यो अर्को सेटिङ बनाउनु पर्ने भयो यसको। अनि त्यसपछि propanoic acid, ethyl methyl ether अनि 2 प्रोपानोन। ल अहिले तिमीहरूले नाम बुझेको छैनौ, म बुझाइदिन्छु अहिले, बस यति कुरा याद राख। इथेन भन्यो भने जस्ट एउटा लौरो हुन्छ, लौरो। अब हेर त कसरी, जुन यो लौरो छ नि, यो लौरोले कसरी इथेन रिप्रेजेन्टेसन गर्छ। यो जुन लौरोको एन्डहरू छ नि, तिनीहरू भनेका कार्बन हुन्। के हुन् अरे?
कार्बन।
कार्बन हुन्। अनि एउटा कुरा के बुझिराख्यो भन्दा बोन्ड लाइन स्ट्रक्चरमा कहिले पनि हाइड्रोजन रिप्रेजेन्ट हुँदैन, तर हाइड्रोजन हुन्छ। यो कार्बनलाई अब हेर त, टेट्राकोभ्यालेन्सी बनाउनलाई कतिवटा हाइड्रोजन एटम चाहिन्छ? मैले देखाइरहेको कार्बन एटमको यो कार्बनलाई,
तिनवटा।
हजुर
तिनवटा।
गुड, तिनवटा हो। तिनवटा चाहिँ यहाँ छ कि आफैमा है, यहाँ पनि तिनटै चाहिन्थ्यो होइन, यहाँ पनि तिनटै चाहिन्थ्यो, तिनटै छ, तर हामीले देखाउँदैनौँ के, बुझ्यौ कुरा? जतिवटा चाहिने नि त्यो छ त्यहीँ, बस हामीले नदेखाउने हो। कुरो बुझ्यो?
बुझ्यो।
ओके। अनि एउटा कुरा के, तिमीहरूले कहीँ कतै लौरो भाँचेको देख्यौ, लौरो भाँचेको देख्यौ भने बुझ्नु त्यो टुप्पोमा पनि कार्बन छ, यो पनि कार्बनै हो, यो एन्डमा पनि कार्बनै हो, बुझ्यौ? अब ल है त, म एउटा भन्छु है त, मैले मान्यो ल यहाँ भन कतिवटा कार्बन एटम छ, बस कार्बन एटम कतिवटा हो, नाम पनि अहिले सोध्न, कार्बन एटम कतिवटा छ होला ल भन।
बुझ्यो। छवटा।
हजुर
छवटा।
1 2 3 4 5 बस मिलिहाल्यो। किनभने यो टुँडोमा पनि दुईटा टुँडो भन्छु म चाहिँ, टुँडो भन्छु, अब कसैलाई इन्ड भन्न मन लाग्छ होला, ठिकै छ, मेरो आफ्नो नेपाली भाषा हो यो चाहिँ। दुईटा टुँडोमा कार्बन छ, जहाँ जहाँ लौरी भाँचेको छ त्यहाँ पनि कार्बन छ। अनि चाहिएको हाइड्रोजन ड्याङ ड्याङ हाल्ने। अब त्यो त हाइड्रोजन त छँदैछ, अरू कुरा हुन्थ्यो भने हामी देखाइहाल्छौँ हो। हाइड्रोजन बाहेकको अरू, किनभने हेटेरो एलिमेन्टलाई त हामी देखाउने भनेको छौँ। हेटेरो एलिमेन्ट भनेको के हो? कार्बन र हाइड्रोजन बाहेकको एलिमेन्ट हो कि नै? हो कि नै? बोलो न, बोलो बोलो जल्दी बोलो, खोइ बोल्दैनन्, के गर्नु, यस्तै छ जिन्दगी। ल इथाइल मिथाइल इथर। अब इथाइल मिथाइल इथरको चाहिँ अब म तिमीहरूलाई स्ट्रक्चर चाहिँ बनाएर सिकाइदिन्छु है। यस्तो हुन्छ ल। अब यस्तो पनि हुँदैन कि वास्तवमा त। तिमीहरूको इक्जाममा क्वेसन कस्तो हालिदिन्छ थाहा छ? स्वाट्ट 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 हालिदिन्छ। यो के हो? इथाइल मिथाइल इथर हो। किनभने दुईतिर कार्बन छ, दुईतिर कार्बन छ भन्न खोजेको। अब तिमीहरू अहिले चाहिँ अलिकति बुझेको छैनौ होला, ठिकै छ, केही पनि फरक पर्दैन। बस यो हेर कि यहाँ अक्सिजन छ, यहाँ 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 कार्बनहरू छन्, carbon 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 carbon, अनि त्यो यहाँ दुईवटा कार्बन छ, त्यही भएर इथाइल भयो। एकातिर एउटा कार्बन छ, मिथाइल छ। नोमेनक्लेचर म तिमीहरूलाई पछि सिकाइहाल्छु, बुझ्यौ? यसको लेख्नु पऱ्यो भने के हुन्छ थाहा छ? CH3OC2, sorry CH3 sorry CH2 हुन्छ बिचमा, अनि CH3 हुन्छ। ल यति कुरो बुझ्यौ? बोन्ड लाइन स्ट्रक्चर कसरी बन्दो रहेछ बुझ्यौ?
इथाइल मिथाइल इथर छ नि, यो आइप्याक नेम हो कि कमन नेम?
होइन होइन, common name, common name, common name. ए होइन, ए होइन हौ, होइन होइन, आइपिएक नेम नै हो। ए भगवान्, आइपिएससी नेम होइन, तर आइपिएससी नेम पनि होइन, होइन होइन होइन, किनभने यसको आइपिएससी नेम के हुन्छ थाहा छ? ए हो, ए भगवान्, के बोलिरहेको छु यार, कहिले हो कहिले होइन, कहिले हो कहिले होइन। ठिक छ ठिक छ। यो खै त इथाइल मिथाइल इथर के भन्थ्यो भन्दाखेरि मिथोक्सी इथेन, मिथोक्सी इथेन, ए होइन होइन, आइपिएससी नेम होइन। कहाँ यार, कहाँ यस्तो आइपिएससी नेम हुन्छ, त्यो त मिथोक्सी हुन्छ। होइन होइन, यो आइपिएससी नेम होइन, यो कमन नेम हो। म त अझ पुरै रेलीमै छु त हौ, किन यस्तो यो चाहिँ हो कमन नेम है त। आइपिएससी नेम तिमीहरूलाई पढाइहाल्छु म, कहिलेकाहीँ झुकिहाल्छ क्या, दिमाग त हो। ल ठिक छ है, यो चाहिँ आइपिएससी नेम होइन, कमन नेम हो है त। यो प्रोपानोइक एसिड चाहिँ कमन नेम हो है, यो 2 प्रोपानोन पनि कमन नेम हो। ल प्रोपानोइक एसिड भनेको ओके, ओइक एसिड भन्ने बित्तिकै कुन ग्रुप, फङ्सनल ग्रुप आउँछ ल भनिदियो मलाई, यति कुरा भनिदेऊ त, भन न। हो गुड, यति भएपछि भयो। हो सिओएच हुन्छ। अनि यसलाई कसरी रिप्रेजेन्टेसन गर्छ थाहा छ? सिओओएच यस्तो गर्छ, यस्तो गर्छ, यहाँ यहाँ, ठिक छ। प्रोपानोइक एसिड भनेको तिनवटा कार्बन हो, एउटा कार्बन दुईवटा कार्बन, त्यो फङ्सनल ग्रुपको कार्बन हुन्छ। यसलाई यसरी पनि रिप्रेजेन्टेसन गर्न पाइन्छ, अथवा यसलाई कसै कसैले स्वाट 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 यसरी पनि गर्न सक्छन् है त। ठिक छ, बोन्ड लाइन स्ट्रक्चर बुझ्यौ? ल ओके, अब अर्को छ 5 नम्बरको 2 प्रोपानोन भन्ने। 2 प्रोपानोनमा पनि यस्तो हुन्छ, यस्तो हुन्छ, स्वाट स्वाट हुन्छ। ल बुझ्यौ? यो भनेको CH3 CO CH3। ल भनिदिउँ नि त, यसको कमन नेम, यसरी यसको एकदम फेमस कमन नेम छ कि
एसिटोन.
केटीहरूले त झन् अझ, यस गुड, केटीहरूले त यति धेरै प्रयोग गर्छन्, थाहा छ कहाँ हुन्छ? ल मलाई एउटा इक्जाम्पल भनिदिऊ, कहाँ केटीहरू?
Nail polish remover.
Yes very good, nail polish सबैले लाउँछन् होला, नेल पलिस त होइन, आजभोलि त यतिसम्म कि यतिसम्म केटाहरूले त लाउँछन्, केटीहरूले त के लाउँदैन होइन, द ओजीहरूले, द जेनजीहरूले लगाउँछ होइन, होइन त?
Nail polish remover.
के भन्छौ तिमीहरू?
हो नि।
हो होइन, हो एकदम हो कि ओजीहरूले जेनजीहरूले लाउँछन्। आहा, ओजी र जेनजीको कुरा छोडिदिउँ, पढ्न थाल्यो त्यो कुरा गरेर कुरा गरेर सधैँ छैन। ल गुड है त। तिमीहरूको होमवर्क चाहिँ के हुन्छ थाहा छ? म ड्याङ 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 क्वेसन बनाइदिन्छु, त्यो चाहिँ होमवर्क गरेर आउनु है त। PRACTICE practice, practice makes a man perfect अरे। आहा, मलाई त त्यस्तो लाग्दैन भन्न हुन्थ्यो अरे, अब होइन लाग्न परिहाल्यो, नलाग्छ भन्न पाइँदैन, किनभने वास्तवमा त्यही हो जिन्दगी यस्तै छ। ल सर्ट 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 COOH। अर्को के छ बे यहाँ डीमा के लेखा? स्वाट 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 स्वाट। ल यति चाहिँ होमवर्क ट्राई गर्नु, आइपिसी नेम फेरि यसको यो नामहरू लेख्ने कोसिस गर्नु। अब जान्यो भने ठिकै छ, नजाने पनि म छँदैछु। ल अब अगाडि बढाउँ है त। तिमीहरूले के primary carbon, secondary carbon, tertiary carbon, quaternary carbon दुनियाँ जहान सुनेको छौ होला है।
हजुर।
अब त्यही पढ्ने हो कि हामी, टाइप्स अफ कार्बन। यस्तो कुरा पढ्नुपर्छ यार, टाइप्स अफ कार्बन पढेर बस्नु पऱ्यो के अरे, क्वेसन सोधिहाल्छ कहिलेकाहीँ झ्याउ लाग्दैन, यस्तो यस्तो कुरा पढेर बस्नु पऱ्यो जस्तो लाग्दैन। सुपर प्राइमेरी कार्बन फेरि सुपर सेबी उपरवाला पर्फर्मेन्स भन्थ्यो, कहाँ हो कुनै यो शिल्पा सेट्टीको डायलग होइन? तिमीहरूले डान्स इन्डिया डान्स हेरेको छौ?
हेरेछ।
डान्स इन्डिया डान्स के हो कि कहाँको हो यो? कहाँको यार यो डान्स इन्डिया डान्सै हो जस्तो लाग्यो होइन? हो कि होइन?
Super dancer.
Super dancer होला।
ए सुपर डान्सर, भेरी गुड, बल्ल याद आयो मलाई नि। हो सुपर डान्सर। यस्तो कुरा त तिमीलाई कहाँ याद हुँदैन भनेको, पढाइको कुरा पो बिर्सिने हो त तिमीहरू होइन? ल super primary carbon, super primary carbon भनेको त्यस्तो carbon, carbon which is not connected to any other carbon atom. एकदम हाम्रो भाषामा भन्न पऱ्यो भने थाहा छ के हो यो? यो भनेको एकदम सिङ्गल कार्बन। आहा, सोल्टीको बोयफ्रेन्ड नि छैन, गर्लफ्रेन्ड नि छैन बिचरा, त्यस्तोलाई हामी के भन्छौँ? Super primary. कसैलाई थाहा छ? कसैलाई सिङ्गल नभन, ए यो त सुपर प्राइमरी मान्छे हो भन्नु। सिङ्गल हो नि त ऊ त, कसैसँग रिलेसनै छैन, कसैसँग जोडिएकै छैन। My joke are very lame, let it be. तिमीहरूले बुझिरहेछौ नि
एकदम।
यो भनेको के हो थाहा छ? सुपर प्राइमरी कार्बन, अथवा यसलाई के पनि भन्ने? 0 degree carbon.
Zero degree carbon.
बस यति भएपछि भयो। ल super primary carbon, super primary carbon भनिन्छ, ठिक छ। अब यो जुन सुपर प्राइमरी कार्बनसँग जोडेको हाइड्रोजनलाई के भन्ने थाहा छ? के भन्ने?
Primary hydrogen.
आमाइ नि गल्ती भयो नि, सुपर प्राइमेरीसँग जोडेपछि के भन्ने? सुपर प्राइमेरी नै भन्ने, प्राइमेरी नभन्ने के कुरो बुझ्यो?
बुझ्यो।
सुपर प्राइमेरी कार्बनसँग जोडेको सुपर प्राइमेरी हाइड्रोजन, बस यति भएपछि त भइहाल्यो नि। ओके, अर्को के? Primary carbon. Primary carbon भनेको के थाहा छ? 1 डिग्री कार्बन भन्छ, 1 डिग्री कार्बन। यो सोल्टीको चाहिँ एउटा बोयफ्रेन्ड र एउटा गर्लफ्रेन्ड चाहिँ रहेछ है त। सोल्टी हो कि सोल्टी नै हुन्छ मलाई थाहा छैन है, जे भए पनि carbon which is connected to only one carbon atom, that is. अब इक्जाम्पल के त? हेर है त, म देखाइदिइहाल्छु। ए त्यो देखाउन गाह्रै छैन नि, बस C C C C C C C, यो चार नभन्नु है फेरि, यहाँ त मैले हाइड्रोजन लेखेको है यो बेला। ल ठिक छ। अब हेर त, यो कार्बन यो कार्बनसँग मात्रै जोडिया हो कि नै? अरू कतै जोडिएको छ? अरू कुनै कार्बनसँग जोडिया छ?
छैन।
नै।
छैन। भनेपछि के भयो त? यो सुपर प्राइमेरी, सरी यो के भयो? यो कार्बन नि प्राइमेरी कार्बन भयो। अनि यो कार्बन हेर त, यो कार्बन नि यही एउटा कार्बनसँग मात्रै जोडिया हो कि नै?
हो।
भनेपछि के भयो त? यो पनि प्राइमेरी कार्बन भयो। बुझ्यो कुरा? बुझ्न गाह्रो छ?
छैन।
अनि प्राइमेरी कार्बनसँग जोडिएको हाइड्रोजनलाई के भन्ने?
Primary hydrogen.
Primary hydrogen.
Primary hydrogen. बस यस्तो जाबो कुरो पनि यार, मैले यस्तो तिमीहरूलाई यस्तो डिटेल पढाउनु पर्छ भनेको यस्तो कुरो पनि। Hydrogen connected to what? What?
Primary carbon.
Primary carbon.
बस यति भएपछि त सकिहाल्यो नि, यति भएपछि त कुरो सकिएन भने सकिहाल्यो नि। अर्को के त? Secondary carbon. बस अब सेकेन्डरी कार्बन भने के हो? अब तिमीहरूले भनिदिन्छौ क्या अब त। सोल्टीको चाहिँ दुईटा, आमामा सोल्टी त दुईटा दुईटा हातमा लड्डु समातेर बसेको छन् हौ।
दुईटा कार्बन एटमसँग जोडिएको।
सोल्टी त बहुत बदमास, सोल्टी बहुत बदमास, दुईटा हातमा लड्डु समातेर बसिरहेको छन्। यस्तो पनि हुन्छ, दुईटा दुईटा गर्लफ्रेन्ड, दुईटा दुईटा बोयफ्रेन्ड, काम छैन सोल्टीको। कार्बन which is के त? Connected to two carbon atoms. अब हेर है त इक्जाम्पल, इक्जाम्पल आयो, इक्जाम्पल आयो, इक्जाम्पल आयो, इक्जाम्पलले के गर्छ के गर्छ के गर्छ मलाई पनि थाहा छैन के गर्छ। ओके हेर है त यहाँ।
ल हेर, यो कार्बन यो कार्बनसँग जोडिएको छ, यो कार्बनसँग जोडिएको छ कि नै
हो।
भन त? हो,
हो।
हो।
यो कार्बन सेकेन्डरी कार्बन हो। अनि सेकेन्डरी कार्बनसँग जोडिएको हाइड्रोजन के त?
Secondary hydrogen.
बस सेकेन्डरी हाइड्रोजन। अब मलाई कसरी यो भनिदिउ नि त, यो कार्बन चाहिँ कुन कार्बन हो नि?
प्राइमेरी।
हो, भनेपछि एउटै कम्पाउन्डमा प्राइमरी सेकेन्डरी हाइड्रोजन हुन, सरी प्राइमरी र सेकेन्डरी कार्बन हुन पाइँदो रहेछ।
पाइन्छ।
पाइन्छ।
बस पाइन्छ। यति भएपछि त कुरै टन्टै साफ भयो नि हुने, यति भएपछि त कुरो गइहाल्यो नि, दिमागमा छिरिहाल्यो नि। अनि यो हाइड्रोजन के हो नि?
यो हाइड्रोजन प्राइमेरी हाइड्रोजन।
बास मिल्यो। ए अब त यिनीहरूले बुझ्यो क्या, अब चाहिँ यिनीहरूको गाडीले पहिया समात्यो। अब त्यसो भए टर्सियरी हाइड्रोजन भनेको के हो सर? टर्सियरी कार्बन भनेको के होला त?
तिनवटा कार्बन एटमसँग जोडिएको कार्बन।
बास यति भएपछि त कुरो सकिहाल्यो नि, यति भएपछि त कुरो मिलाइहाल्यो नि। भनेपछि यहाँ के हो त? यो के हो?
Tertiary carbon.
3 degree carbon यो हो नि। ल यिनीहरू नि
primary.
Good primary carbon. अनि यहाँ एउटा हाइड्रोजन छ कि छैन नि? कसैले भन्नु त, यहाँ हाइड्रोजन छ कि छैन?
एउटा हाइड्रोजन।
छ होला कि छैन? छ भनेपछि त्यो हाइड्रोजन के भयो त?
यो टर्सरी हाइड्रोजन।
बास टर्सियरी हाइड्रोजन। आमा, अब त के गाह्रो छ र, यति भएपछि त भइहाल्यो नि, खोजेकै यही हो त। अनि क्वाटरनेरी कार्बन भने के होला त? ल भन, क्वाटरनरी कार्बन भने के होला?
चारवटा कार्बनसँग जोडिएको।
बास
चार अथवा चारभन्दा बढी होइन र?
होइन नि, चारवटासँग जोड्ने हो नि, चारवटा। अनि एउटा कुरा के, कार्बनको कतिवटा बोन्ड बनाउन सक्ने क्षमता हुन्छ?
चारवटा।
चारवटा।
अनि चारवटा, अनि चारवटै बोन्ड कार्बनसँग बनेपछि पाँचवटा बोन्ड बन्छ कहिले? पाँचवटा कार्बनसँग जोड्न मिल्छ?
बन्दैन।
बन्दैन।
बुझ्यौ?
बुझ्यो।
ल गुड। भनेपछि यो कार्बन के भयो?
यो क्वाटरनरी।
क्वाटरनरी कार्बन, यसरी 4 डिग्री कार्बन पनि भन्न पाइयो हामीले। ल एउटा कुरा के, अनि भनेपछि 4 डिग्री कार्बनसँग जोडेको हाइड्रोजन के भयो?
Quaternary hydrogen.
अनि क्वाटरनरी हाइड्रोजन भन्ने हुन्छ।
ए हुँदैन, सरी। मतलब चारवटा बोन्ड बनाइसक्यो नि त, अब चाहिँ बोन्ड बनाउँदैन।
हो बस, भेरी गुड, यही त खोजेको थिएँ मैले। हो बुझ्यो कुरा? क्वाटरनरी हाइड्रोजन भन्ने हुन्छ त?
हजुर। हुँदैन।
There is लेखिहाल नि त, कहिले काहीँ झुकिहाल्छ के, दिमागै हो। There is no quaternary hydrogen, कहिले काहीँ दिमागले झुकिहाल्छ, झुकिन पाइन्छ है, झुकिन पाइन्छ। अहिले यो झुक्किने किनभने थाहा छ, इक्जाममा तिमीले जे गल्ती गर्छौ नि त्यो चाहिँ याद हुन्छ के, मिलाएको कुरा त कहाँ याद हुन्छ र? कहिले तिमीले सुनेको छौ किन चाहिँ त्यो झुकिएको कुरा मात्रै याद हुन्छ भन्दाखेरि, कहिले के तिमीले सुनेको छौ पूर्व पश्चिम राजमार्गमा आज सकुशल 500वटा गाडीहरू गुडे भन्ने कहिले खबर आउँछ?
हुँदैन।
तर खबर के आउँछ? एउटा मात्र गाडी बिग्रियोस्, एउटा मात्र बिग्रिनु त अलि आजभोलि चाहिँ अलिक कम आउँछ होला, पहिला पहिला त आउँथ्यो कि नि त्यो थाहा छैन। एउटा गाडी पल्टियो अरे मान्नु, मान्छे चाहिँ मरेन नै धन्न, एउटा गाडी पल्टियो अरे, खबर आउँछ कि आउँदैन?
आउँछ।
आउँछ।
हो, जुन कुरा नराम्रो हुन्छ, जुन कुरा बिग्रिन्छ, जुन कुरा भत्किन्छ, त्यही कुरोको मात्र खबर बन्छ, त्यही कुरो मात्र याद हुन्छ के। नेपालमा भूकम्प आयो नि, त्यो कहिले बिर्सिन्छ दिमागले?
बिर्सिँदैन।
भूकम्प नआएको दिन कहिले सम्झिन्छ? वैशाखको 11 गते, 2072 साल वैशाख 11 गते कसैले सम्झिन्छ दिमागमा?
सम्झिन्न।
सम्झिन्न नि।
12 गते, 12 गते हो।
ना ना ना, 2072 साल वैशाख 11 गते कसैले सम्झिन्छ?
11 गते सम्झिन्न।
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 सम्झिन्न। सम्झिने के हो?
12 गते।
12 गते।
हो, कुरो बुझ्नुभयो?
हजुर।
त्यही भएर गलत गर, गल्ती गर, गल्ती गरेर सिकिने हो कि। दिमाग भनेको यस्तै कुरो रहेछ कि, ठक्कर नखाइकन कसम चाहिँ कहिले पनि कामै गर्दैन कि। अलिअलि गफ भयो है, गफ रमाइलो गफ भइरहेको जस्तो लाग्छ, बुझि पनि रहेको छौ तिमीहरूले। ओके, अर्ग्यानिक कम्पाउन्डमा दुईवटा पार्ट हुन्छ कि, के हुन्छ अरे? Organic compound has two parts. थाहा छ कि के हो त्यो?
थाहा छ?
थाहा छैन। एउटा कार्बन एउटा।
थाहा छैन त भन। हाइड्रोजन वा
नै हाइड्रोजन कम्पलसरी हुन्न होला।
सुन, दुईटा पार्ट हुन्छ, एउटा हुन्छ अल्काइल ग्रुप, अर्को हुन्छ फङ्सनल ग्रुप। के अरे?
अल्काइल ग्रुप र फङ्सनल ग्रुप।
अल्काइल ग्रुप र फङ्सनल ग्रुप।
हो, अब अल्काइल ग्रुपलाई थाहा छ केले रिप्रेजेन्टेसन गर्छ? Are. Functional ग्रुपलाई रिप्रेजेन्टेसन गर्छ एफ। भनेपछि अर्ग्यानिक कम्पाउन्डको रिप्रेजेन्टेसन के रहेछ त? के रहेछ? ए भन न यार, आरएफ भनेर यति त बुझ न, बुझ्यौ क्या हो?
बुझ्यौँ।
ए भा हो, यति नै बुझेनौ भने त म के गर्ने हो? ल ठिक छ है त। आर जुन अल्काइल ग्रुप छ नि, अल्काइल ग्रुप चाहिँ ओके, अब यस्तो छ हेर है त, अल्काइल ग्रुप ओके ठिक छ। अल्काइल ग्रुपले थाहा छ के रिप्रेजेन्टेसन गर्छ? Alkyl group responsible for what you know? What do you know? Responsible for physical properties of organic compounds. के अरे? Physical property of organic compound. बुझ्यौ? अनि यो चाहिँ कसलाई रेस्पोन्सिबल छ त्यसो भए भनिदियो। फङ्सन ग्रुप कसलाई रेस्पोन्सिबल छ?
Chemical property.
बस ए यति भएपछि त जानिहाल्यो नि, मभन्दा जान्ने रहेछन् कि यिनीहरू त वास्तवमा। बल्ल पो बुझेँ त मैले, मभन्दा जान्ने रहेछन् कि। ओके, मभन्दा जान्ने रहेछन्। ल ठिक छ, बुझ्यो है त। ओके, अब अर्ग्यानिक कम्पाउन्डको बारेमा यति कुरा भयो। ओके, अब अलिकति अल्काइल ग्रुप, अल्काइल ग्रुपको जेनरल फर्मुला थाहा छ कसैलाई?
RH.
हजुर,
RH.
RH होइन नि, RH भनेको अल्केन हो भने आर भनेको के हो त? अल्काइल ग्रुप हो। र आर भनेको अल्काइल ग्रुप हो भनेपछि अब त भन त, अल्केनको जेनरल फर्मुला के थियो रे?
RH.
ए मेरो भगवान, जेनरल फर्मुला अफ अल्केन के मैले हिजो पढाएको थिएँ त।
CnH2n+2।
Good. भनेपछि RH भनेको के हो रे? RH भनेको के हो रे?
Alkane.
Alkane.
Alkane हो। अल्केनको जेनरल फर्मुला के हो रे?
CnH2n
CnH2n+2।
भनेपछि CnH2n+2। अब हेर है त, अब हेर है त, जुन यहाँबाट मैले एच हटाएर मात्रै मैले के भनेको रे, यो आर भनेको के हो रे?
अल्काइल।
भनेपछि अल्काइल ग्रुपको जेनरल फर्मुला के भयो त?
R.
ए भगवान, एउटा हाइड्रोजन हटाएको होइन त, एउटा हाइड्रोजन हटाएर बनेको हो नि त, बुझ्यौ कुरा?
CnH2n plus 1.
बुझ्यो।
भनेपछि के रहेछ त जेनरल फर्मुला?
CnH2n+1।
बस यति भएपछि त सकिहाल्यो नि। ल है त, बिर्सिनु भएन। अब चाहिँ जेनरल फर्मुला यसको CnH2n+1 भइहाल्यो। अब यो के भएको हो त? यो के भएको त? One hydrogen of alkane is removed हो नि त, यही गरे होइन त?
हो।
Am I right or am I right?
Right sir.
हो। ल यहाँबाट के बन्यो? यो भनेको के भयो? अल्काइल ग्रुप भयो। यो के भयो त? अल्केन भयो हो। ल अब के तिमीहरूले एन अल्काइल अथवा एन ब्युटाइल अल्कोहल अथवा एन ब्युटेन, आइसोब्युटेन, नियोब्युटेन, यस्तो दुनियाँ जहाँ नाम, सेकेन्डरी ब्युटेन, ए सेकेन्डरी ब्युटेन हुँदैन, के अरे सेक प्रोप सेक के अरे सेक पेन्टेन, त्यो कहिले सुनेको छौ?
अँ।
टर्ट के अरे टर्ट पेन्टेन, दुनियाँ जहान भन्छ नि। अब यही जुन यहाँ अल्काइल भनेर मैले जुन बनाएँ नि, अब यही अल्काइलको विभिन्न नामहरू पनि छन्। के के छन् अरे?
नाम।
नामहरू छन्। अब त्यो नामको बारेमा पढ्छौँ, के पढ्छौँ अरे? अहिले भर्खर हामीले के बारेमा पढ्यौँ? डिफ्रेन्ट टाइप्स अफ कार्बन पढ्यौँ। अब हामी डिफ्रेन्ट टाइप्स अफ के पढ्छौँ? अल्काइल ग्रुप पढ्छौँ।
अल्काइल।
ल ल है त, अब सुरु गरौँ। तिमीहरू के टाउको माथिबाट त गएको छैन नि केही कुरा नि?
नाइन।
बुझिरहेछ नि?
हजुर।
केही बुझे जस्तो भएको छ अहिले बल्ल कि उस्तै हो पारा?
बुझिरहेछ।
बुझेछ।
11 12 त अन्दाज हुन्छ, के पढियो के पढियो हो।
अलिअलि बुझेर।
ए अलिअलि बुझ्यौ, ल ठिक छ, अलिअलि बुझाएको छौ भने त भेरी गुड। ल सबैभन्दा पहिला आउँछ normal alkyl group. Alkyl group, normal alkyl group आउँछ। त्यसलाई सर्टमा के लेखिन्छ थाहा छ? एन अल्काइल लेख्ने चलन हुन्छ कि। अब हेर है त, यो भनेको एन अल्काइल कसरी बनाउने? अल्काइल भन्ने बित्तिकै अल्केनबाट बनेको भन्ने त याद भयो
हजुर।
हो।
भयो।
अनि अल्काइल भनेको के हो अरे? अल्केनको एउटा हाइड्रोजन निकालेपछि बन्ने कुरा के हो त?
अल्काइल।
अल्काइल हो। अनि म अब हेर है त, म तिमीलाई आइडिया दिन्छु। अब म जति पनि अल्काइल ग्रुप डिस्कसन गर्छु नि, त्यसमा अरू मैले केही गरेकै होइन, मात्र के गर्छु भन्दा डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट पोजिसनबाट हाइड्रोजन निकाल्दै जान्छु। अनि त्यो जब हाइड्रोजन मैले डिफ्रेन्ट पोजिसनबाट निकाल्छु नि, अनि त्यो हाइड्रोजन निकालेपछि त्यसैको नाम मात्र राख्ने काम हो कि। N alkyl, tertiary alkyl, secondary alkyl अथवा N pentane, secondary pentane, tert pentane हुन्छ, नियो पेन्टेन हुन्छ, आइसोपेन्टेन हुन्छ। यो सबै कुरा भनेको के हो त? अरू केही पनि होइन। त्यो भनेको के हो त? मात्र के हो त? त्यहाँबाट हामी कुन पोजिसनबाट हाइड्रोजन निकाल्छौँ भन्ने कुरा मात्रै हो कि। बुझ्यो किन चाहिँ यो एन नियो आइसो दुनियाँ जहान किन आएको रहेछ? कन्सेप्ट के रहेछ?
अँ।
हो, डिफ्रेन्ट ठाउँबाट हाइड्रोजन निकाल्दा डिफ्रेन्ट नाम भयो कि, सकियो कुरो। अब यहाँ हेर, यसलाई के त एन अल्काइलमा चाहिँ remove hydrogen from terminal position. Terminal position भनेको थाहा छ के हो?
एन्ड।
And, good. जस्तो कि CH3 CH3 CH2 CH3 छ नि, यसलाई चाहिँ मैले हाइड्रोजन चाहिँ रिमुभ गरेँ, कहाँबाट थाहा छ? कि त यो पोजिसनबाट अथवा कि यो पोजिसनबाट गरेँ भने जुन आउँछ नि, मैले अहिलेलाई चाहिँ यो सेकेन्ड पोजिसनबाट गरेँ है त, पछाडिको पोजिसनबाट गरेँ। जुन यो ग्रुप आयो नि, यो ग्रुप जुन देख्यौ नि तिमीले, यो आइयुपिएसी नेम भनिदेऊ त, यो अगाडिको कम्पाउन्डको आइयुपिएसी नेम, यसको नाम के हो?
हजुर। प्रोपेन।
गुड, प्रोपेन हो भने यहाँबाट जुन अल्काइल ग्रुप आयो नि, टर्मिनल पोजिसनबाट जब तिमीले के रिमुभ गर्यौ, हाइड्रोजन रिमुभ गर्यौ भने त्यसले के बनाउँछ?
N propyl.
Good, an propyl बनाउँछ। त्यस्तै गरेर CH3 CH2 CH2 CH3 को यो पोजिसनबाट के निकाल्यो भने के बनाउँछ? ल भन त, यहाँबाट जुन के भन्छ त्यसको कम्पाउन्डको नाम भन है त छिटो।
N butyl.
बुझ्यो, बुझिहाल्यो। अब मैले यसलाई चाहिँ यतापट्टिबाट गरिदिन्छु है त, मिलिहाल्यो। बुझ्यो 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 बुझ्यो। ल यहाँबाट यो जुन कम्पाउन्ड भन्यो, यो कम्पाउन्डको नाम के भन्यौ तिमीहरूले भन्दा यस अभियसली यो कम्पाउन्डको नाम के हो त? एन ब्युटाइल हो। के हो अरे? N butyl. बुझ्यो? अब कसै कसैले थाहा छ के भन्छन्, उनीहरूले के गर्छन् भन्दा यहाँ पनि हाइड्रोजन राखिदिन्छन्, यहाँ पनि हाइड्रोजन राखिदिन्छन्। अब हेर त कुन पोजिसनमा हाइड्रोजन राखेको हो यिनीहरूले?
टर्मिनल.
हो, टर्मिनल पोजिसनमा हाइड्रोजन राख्ने भएको भएर उनीहरूले यसलाई के भनिदिन्छन्? एन ब्युटेन भनिदिन्छन्। त्यही ब्युटाइलबाट ब्युटेन निकालेको, तर टर्मिनल पोजिसनमा थिएन ब्युटेन, सरी टर्मिनल पोजिसनमा हाइड्रोजन थिएन, टर्मिनल पोजिसनमा हाइड्रोजन एड गरेर उनीहरूले के बनायो त? एन ब्युटेन बनायो। बुझ्यौ कुरा?
हुन्छ।
ल ओके, अब त्यसो भने यहाँ हेर है त, त्यसो यो कम्पाउन्डको नाम भन्थ्यो नि त कसैले, कहिलेकाहीँ तिमीलाई यस्तो पनि क्वेसन सोधिदिन्छ कि CH3 CH2 OH, यो कम्पाउन्डको नाम के हो?
CH3CH2OH ethanol.
Ethanol हो। अब हेर है त, आइयुपिएसी नेम त इथानोल हो। मैले यसलाई यो भन्न पाएँ कि पाएन नि? एन इथाइल अल्कोहल भन्न पाएँ कि पाइनँ?
पाउनुभयो।
किनभने OH भनेको अल्कोहल हो। अनि यहाँ हेर त, यो टर्मिनल पोजिसनमा हाइड्रोजन थिएन नि, हो? त्यो टर्मिनल पोजिसनको हाइड्रोजनलाई रिमुभ गरेर के हालेको हो त हामीले? फङ्सनल ग्रुप हाले हो नि त, हो कि नै? हो, त्यही भएर यसलाई एन इथाइल अल्कोहल भन्न पाइयो।
पाइयो।
हो, बुझ्यो? ओके, बुझ्यो। अर्को त्यसो भए यस्तै एउटा क्वेसन गर नि त, यस्तै एउटा क्वेसन। ल यसको नाम भन नि त के हो?
यसको क्लोरोप्रोपेन।
क्लोरोप्रोपेन। क्लोरोप्रोपेन त भयो, यसलाई यसो भन्न पाइएन र? यहाँ हेर है त, अहिलेलाई यो क्लोरोलाई
N propyl chloride.
Good, मैले खोजेकै त्यही थिएँ, किनभने टर्मिनल पोजिसनबाट हाइड्रोजन हरायो भन्ने बित्तिकै हामीले के लेख्न पाइयो? एन प्रोपाइल लेख्न पाइयो। यहाँ के छ त? क्लोरिन आएर बसिया छ, हो?
हो।
भनेपछि के लेख्न पाइयो? क्लोराइड लेख्न पाइयो। बुझ्यौ? ओके, अब त्यस्तै गरेर यसो भने सेकेन्डरी, अब यो त एन अल्काइल थियो, सेकेन्डरी अल्काइल ग्रुपको बारेमा बुझौँ। के बुझौँ अरे? सेकेन्डरी है, एउटा कुरा बुझ है, यो कन्सेप्ट चाहिँ बहुतै इम्पोर्टेन्ट छ, यसको बारेमा क्वेसन एकदमै सोध्छ है। सेकेन्डरी अल्काइल ग्रुप, यसलाई हामी के पनि भन्छौँ? सेक अल्काइल पनि भन्छौँ। के भन्छौँ अरे? सेक अल्काइल पनि भन्छौँ। भनेपछि अब हाइड्रोजन कहाँबाट रिमुभ गर्ने त?
सेकेन्ड पार्टबाट।
सेकेन्ड पार्ट भन्नु पाइएन नि, secondary कार्बनबाट।
Second carbon.
Secondary कार्बनबाट कहाँबाट अरे?
Secondary carbon.
बुझ्या छैन र?
बुझेछ।
बुझ्या हुनु पर्यो है। That is, हेर है त, ल हेर है त। ए यो कार्बन अथवा यो कार्बनबाट रिमुभ भयो भने के भन्ने? अहिलेलाई मैले अहिलेलाई चाहिँ अगाडिपट्टिकोबाट रिमुभ गरेँ है त।
Secondary alkyl.
भनेपछि यहाँबाट के भयो? यो भनेको के कुन कुन भयो त? यो कुन ग्रुप भयो? सेक
Secondary alkyl butyl.
Butyl group भयो हो, किनभने त यो त ब्युटेन हो, ब्युटेनबाट बनेको हो। ल बुझ्नु पर्यो है, तिमीहरूले बुझ्नु पर्यो। बस तिमीहरूले बुझ्यौ भने अरू केही पनि चाहिएन है। है तिमीहरूले बुझ्नु पर्यो, तिमीहरूले नबुझिकन म अगाडि जाँदैन। CH3 जहाँबाट निकाले पनि भयो है अब त, किनभने हेर त यो सबै कार्बन सेकेन्डरी हुन् कि होइनन्? भनेपछि जहाँबाट निकाल्नु मन छ निकाल। मलाई चाहिँ अब मलाई जहाँबाट मन लाग्छ, तर मलाई जहाँबाट निकाल्न मन लाग्छ म त्यहीँबाट निकालिदिन्छु, यो मेरो मर्जी हो है। अब यो गरे नि गर होइन, अथवा तिमीहरूलाई यस्तो गरे नि हुन्छ है त। CH3 CH CH2 CH2 CH3 जहाँबाट गरे हुन्छ। यो के हो त?
Sec pentyl group.
बस यति भएपछि त सकियो। ल ओके, ल ओके, अब यसको काम पनि सकियो है त। म एउटा क्वेसन पछि नै दिउँला, त्यसो अन्तिममै गरौँ है त। क्वेसन चाहिँ अब झ्यापझुप पहिला सकाइदिउँ। अब टर्सरी अल्काइल भने के होला त्यसो भए?
टर्सरी कार्बनबाट हाइड्रोजन ग्रुप हटाउने।
गुड, टर्ट अल्काइल के गर्ने त भन्दा Remove hydrogen from tertiary carbon, that is la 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 la. Am I right or am I right? यहाँ हेर त, यो कार्बन टर्सियरी हो कि नै?
हो।
हो, भनेपछि टर्सियरी कार्बनबाट निकालेपछि के भयो भने पाइयो त्यसलाई? Tert
Tert butyl.
Butyl group. बुझ्यो? यसको नाम के हो त? त्यसो भए एउटा झट्ट भनिदिइहाल नि त, यसको नाम के हो त? आइयुपिसी नेम होइन है, common name.
Common name tert butyl alcohol.
Good, tert butyl alcohol. यति भएपछि त भयो कि, यति भएपछि भयो। ल अब हेर है त, अब हेर यो चाहिँ बहुत, अब चाहिँ आइसो अल्काइल र नियो अल्काइल भन्ने ग्रुप छ है, एकदमै इम्पोर्टेन्ट छ है यो चाहिँ। तिमीले काहीँ कसैले पनि यो चाहिँ डिटेलमा पढाउँदैन है, यो यति याद राख। यो क्वेसन चाहिँ कसैले पनि आइसो अल्काइल र नियो अल्काइलको बारेमा जुन कन्सेप्ट दिन खोज्दैछु नि मैले, त्यो कुरा कसैले पनि कहिल्यै पढाउँदैन है। किन पढाउँदैनन् भन्दा यो कन्सेप्ट बहुत गाह्रो छ कि, यसको कन्सेप्ट बहुत गाह्रो छ, लेन्दी छ कि यसको कन्सेप्ट, तर एकचोटि बुझ जिन्दगीभर छापिन्छ दिमागमा है त। के गर्ने भन्दा यो आइसो अल्काइल र नियो अल्काइल हो कि होइन भनेर छुट्याउने एउटा मात्रै तरिका छ। आइसो अल्काइलमा के हुन्छ भन्दा हेर है त, हामीले अल्काइल बनाउनु त के हो, हाइड्रोजन छोड्ने हो नि त, हाइड्रोजन फाल्ने हो नि, सिम्पल कुरा हो कि नै हो। जुन ठाउँबाट है, यो नेपालीमा लेखेको छु है मैले, जुन ठाउँबाट हाइड्रोजन फाल्ने हो है, जुन ठाउँबाट हाइड्रोजन फाल्ने हो, युजली कहाँबाट फालिन्छ थाहा छ यो बेलामा हाइड्रोजन? इन्डबाट है त, इन्डबाट एच फाल है, पहिला चाहिँ इन्डबाट हाइड्रोजन फाल। जुन ठाउँबाट एच फालिन्छ त्यो फाल्ने ठाउँ कुन हो त? युजली हामीले इन्डबाटै फाल्छौँ है त। मैले भने नि इन्ड भनेको टर्मिनल एन्ड के, बुझ्यौ? हो, टर्मिनल एन्डबाट के गर, जुन ठाउँबाट हाइड्रोजन फाल्छौँ त्यसको टर्मिनल एन्डबाट डिसिजन सुरु हुन्छ के। कहाँबाट सुरु हुन्छ अरे? त्यसको टर्मिनल एन्डबाट डिसिजन सुरु हुन्छ। अब हेर है त, जुन ठाउँबाट तिमीले हाइड्रोजन फाल्यौ नि, टर्मिनल एन्डबाट हाइड्रोजन फालिन्छ। जुन ठाउँबाट हाइड्रोजन फाल्ने हो, एन्डबाट हाइड्रोजन फाल, त्यसको अपोजिट एन्डमा जाऊ। कहाँ जाने अरे?
Opposite end.
Opposite एन्डमा जाऊ र त्यहाँबाट अपोजिट एन्डबाट है त, त्यहाँबाट भनेको के त, अपोजिट एन्डबाट सेकेन्ड कार्बनमा, कहाँ अरे?
Second carbon.
Second कार्बनमा if एउटा CH3 group छ भने त्यसलाई के भन्ने?
Iso group.
Iso alkyl group भन्ने। अब हेर है त, म तिमीलाई इक्जाम्पल दिन्छु है त। That is ऊ यही माथिको इक्जाम्पल हेर है त, यही माथिको इक्जाम्पल हेर है त। CH3 CH CH3 CH3। मानिलिऊ मैले यो ठाउँबाट हाइड्रोजन निकालेको थिएँ। मैले भनेको छु नि टर्मिनल ठाउँबाट हाइड्रोजन निकाला भनेको छु कि नै? हो नि?
हजुर।
ल हेर त, यो ठाउँबाट, यो भनेको टर्मिनल ठाउँबाट हाइड्रोजन निकालेँ मैले, यो ठाउँबाट हाइड्रोजन निकालेँ, यो ठाउँबाट हाइड्रोजन निकालेपछि म यसको अपोजिट एन्डमा जान्छु। Am I right? Opposite एन्डमा गएर नोमेनक्लेचर गर्दा अथवा नम्बरिङ गर्दा त्यहाँबाट सेकेन्ड कार्बन भनेको यो कार्बन हो कि नै? यो कार्बनमा माथि CH3 जोडिएको छ कि छैन?
छ।
भनेपछि यो के ग्रुप हो रहेछ त?
Iso group.
Iso के ग्रुप?
आइसोब्युटाइल।
बुझ्यौ? बुझ्यौ बुझेन भन। यो चाहिँ बहुतै इम्पोर्टेन्ट कुरा छ, किनभने तिम्रो किताबमा तिमीले मोड्युल गरेर हेऱ्यौ भने यदि यस्तो छ भने आइसोब्युटाइल भन भनेर लेखिदिएको छ कि। यति हो तिम्रो मोड्युलमा लेखेको चाहिँ, नेमको मोड्युलमा है, मैले अरूलाई भन्न खोजेको होइन, नेमको मोड्युलमा यही लेखिएको छ। ठिक छ, मैले भनेको कुरा बुझ्यौ?
हजुर।
ल हो, यो भनेको आइसोब्युटाइल हो। भनेपछि यसको that is हेर है त, अब क्वेसन एउटा हेर है त, CH3 CH CH3 CH2 Cl को नाम के भयो त?
Isobutyl chloride.
Good. तर यही क्लोराइड के यहाँ भइदिएको भए के हुन्थ्यो यसको नाम? ल भन त। अहिलेलाई जस्ट मैले इक्जाम्पलको तौरमा मैले तिमीलाई यो दिएँ, के हुन्थ्यो यसको नाम?
यसको नाम टु मिथाइल
ना ना ना, त्यो त भयो कि कमन नेम के कमन नेम टर्सियरी कार्बनबाट हाइड्रोजन हटाएर बनाएको होइन
होइन, टर्ट ब्युटाइल क्लोराइड।
भनेपछि गुड। ल बुझ्यौ? हेर त, मैले त्यही भन्थेँ नि, यहाँ जति पनि अल्काइलको नोमेनक्लेचर हुन्छ त्यसमा अरू केही पनि होइन, मात्र केसको चेन्ज हो त, कुन लोकेसनबाट कसरी हाइड्रोजन रिमुभ हुन्छ भन्ने हो कि। बुझ्यौ? त्यसो हो भने यसको नाम के हुन्छ?
को आई यसको sec propyl bromide.
Okay, sec propyl bromide, किनभने सेकेन्डरी कार्बनबाट रिमुभ भएको हो नि त होइन। I am very sorry to say यसको नाम सेक प्रोपाइल होइन, यसको नाम हो आइसोप्रोपाइल ब्रोमाइड। एउटा एक्सेप्सन हो। I don't know why sec propyl हुनुपर्ने, तर साइन्टिस्टले यसलाई सेक प्रोपाइल भन्दैनन्, साइन्टिस्टले यसलाई आइसोप्रोपाइल भन्छन् है। यो ठाउँमा चाहिँ रुल भ्यालिड हुँदैन है, यही एउटा एक्सेप्सन हो है त। बुझिन्छ?
बुझिन्छ।
ल अब झुकिन्छ? झुकिन्न। ल है त, किनभने झुकिने क्वेसनै यही हो कि म झुकिने क्वेसन पढाइदिएछु त अब घोकेर बस्दै पनि भइहाल्यो नि। कति कुरा बुझ्ने हो, कति कुरा चाहिँ ह्या आँखा चिम्लेर घोकिदिने हो कि सकिँदैन कि। ल अब यहाँ हेर त, अब चाहिँ म अलिकति अल्छी काम गर्छु है त। अब तिमीहरूले त अल्छी काम गरेर मिल्दैन, मैले त मिल्छ है, मैले चाहिँ अल्छी काम गर्ने है त। ल अलिकति चेन्ज हानिदिने बित्तिकै फ्याट्टै एन्सर बनिहाल्यो कि। कतिहरू थाहा छ यहाँ? ल ल हेर त, हेर, जुन ठाउँबाट हाइड्रोजन फाल्ने हो इन्डबाट हाइड्रोजन फाल, त्यसको अपोजिट एन्डमा जाऊ र त्यहाँबाट अपोजिट एन्डबाट सेकेन्ड कार्बनमा दुईटा CH3 group छ भने के भन्ने त्यसलाई?
Neo alkyl group.
ल बुझ्छौ यति कुरा? यति भएपछि हिसाब कुरो बुझिन्छ। अब एउटा इक्जाम्पल देखाउँ है त, एउटा इक्जाम्पल लेखिदिन्छु है त म तिमीहरूलाई। That is CH3 C CH3 CH3 CH2 Cl। यो भनेको हेर त, पहिला यहाँ हेर है त, CH3 नै गरौँ। यहाँ हेर है त, यो कार्बनबाट मैले के गरेँ, हाइड्रोजन रिमुभ गरेँ है त। हेर है त, हो कि होइन? यहाँबाट जब मैले हाइड्रोजन रिमुभ गरेँ, जुन ठाउँबाट हाइड्रोजन रिमुभ गरेँ त्यसको अपोजिट एन्डमा जाऊ, अपोजिट एन्डको सेकेन्ड कार्बनमा तिमीले दुईटा CH3 group देख्यौ भने यसलाई के भन्ने?
Neo Neopentyl.
भनेपछि नियो के रहेछ यो?
Pentyl.
नियो पेन्टाइल ग्रुप हो रहेछ। ल अर्को पनि एउटा क्वेसन गर नि त त्यसो भए, यस्तै के। त्यसो भने यो हेर न त, त्यसो भए यसलाई तिमी के भन्छौ? यसलाई तिमी के भन्छौ? ल यसको नाम भन, ल नाम भन यसको।
Neo
अनि एउटा कुरा, अल्काइल ग्रुप लेख्दाखेरि सबै गर्ने है, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा भनेपछि के रहेछ?
hexyl chloride.
hexyl. बस बुझ्यौ? बुझ्यौ कुरा? ल यस्तै गरेर अर्को एउटा सट्ट छोटो मिठो क्वेसन गरिदिइहाल नि त यति पछि। यसको नाम के हो?
Neo butyl alcohol.
Butyl हो र कतिवटा छ बुझ्यौ?
Pentyl.
ल अब नोट, एउटा नोट चाहिँ याद राख है त, है हुन्छ तिमीहरूलाई नोट है त। नोट चाहिँ के थाहा छ? सेक प्रोपाइल र नियोब्युटाइल ग्रुप कहिल्यै हुँदैन। के अरे? यो घोकेर राख है त, यति चाहिँ घोकेर याद राख। किनभने हेर त, यो ग्रुप भनेको सरी कताको, यो ग्रुप सेकेन्डरी प्रोपाइल हुन्थ्यो, सेकेन्डरी प्रोपाइल ब्रोमाइड हो त यो हुन्थ्यो नि त, हुनु पर्ने त सेकेन्डरी प्रोपाइल थियो, तर सेकेन्डरी प्रोपाइल हो रहेछ।
हुँदो
ल गुड, त्यही भएर यो के हो त? आइसोप्रोपाइल हो, सेकेन्डरीको प्रोपाइल र नियोको ब्युटाइल हुन। बुझ्यौ कुरा? ल के छ? ठिक छ, हालखबर अहिलेसम्मलाई? ल ओके। अब त्यसो भने अब हामी अलिकति अगाडि बढ्छौँ, कहाँ भन्दा अब फङ्सनल ग्रुपतर्फ लाग्छौँ। मैले अल्काइल ग्रुपको बारेमा भ्याएँ कि भएन?
भन्नुभयो।
ल ठिक छ, भ्याएँ भने भ्याएँ भने अब म लाग्छु फङ्सनल ग्रुपतिर। अहिलेसम्मलाई केही गाह्रो छ? छैन। छैन भने भेरी गुड। ल ठिक छ, अब फङ्सनल ग्रुपतिर लागौँ है त। कहाँ लागौँ अरे? फङ्सनल ग्रुप है त। कहाँ लागौँ भन्दा फङ्सनल ग्रुप है त। फङ्सनल ग्रुप भनेको के हो त भन्दाखेरि चाहिँ those species attached to what? Alkyl group which define the chemical nature of compound. के अरे? Chemical nature of compound describe गर्ने त्यो स्पिसिजलाई हामी के भन्ने गर्छौँ, अथवा ग्रुप अफ एटम पनि भन्न पाइयो है। यसलाई के भन्न पाइयो त? यसलाई ग्रुप अफ एटम जसले के गर्छ त, के गर्छ त? प्रपर्टी, कस्तो प्रपर्टी त? केमिकल प्रपर्टीलाई डिफाइन गरेको हुन्छ। बुझ्यौ कुरा? अब फङ्सनल ग्रुपहरू कुन कुन छन् त नि भन्ने कुरा है त। सबभन्दा पहिला हुन्छ COH, त्यसपछि हुन्छ SO3H, त्यसपछि हुने गर्छ सी, ठिक छ, O CO हुन्छ हैन। यसलाई हामी के भन्छौँ? एसिड एनहाइड्राइड भन्छौँ। यसको नामहरू के के छन् म एकछिनमा भन्छु हैन। अनि त्यसपछि COOR भन्ने हुन्छ, त्यसपछि अर्को भनेको चाहिँ COOCl, sorry COCl, COCl भन्नु है, CO, यसलाई यसो गरेर COCl लेख्नु भन्दा नि COH भनेर लेखेमा अथवा यसलाई सिएल पनि भन्ने चलन छ, मोस्ट कमनली सिएल युज हुने भएको कारणले गर्दा। त्यसपछि CONH2, यसलाई अरू के पनि रिप्रेजेन्ट गरिन्छ, कसरी रिप्रेजेन्टेसन गरिन्छ भन्दा CONH2 हुन्छ। अनि अर्को भनेको चाहिँ त्यो भयो। त्यसपछि के आउने गर्छ त भन्दा साइनाइड आउँछ। त्यसपछि के आउँछ त भन्दा आइसोसाइनाइड आउँछ। त्यसपछि आउँछ के भन्दा सिएचओ आउँछ। त्यसपछि के आउँछ भन्दा किटोन आउँछ। त्यसपछि के आउँछ त भन्दा ओएच आउँछ। त्यसपछि अर्को के आउँछ? एसएच आउँछ। त्यसपछि के आउँछ? NH2 आउँछ र अन्तिममा के आउँछ? इथर आउँछ। अब यो कतिवटा फङ्सनल ग्रुपहरू के के हुन् भनेर म यहाँ देखाइदिन्छु। 1 2 3 4 sorry 5 6, oh I'm sorry, यहाँ अलिकति गडबडी भएछ, मैले यसलाई चाहिँ लेखेँ। 4 5 6 7 8 9 10 11 12 13 है त। यतिवटा फङ्सनल ग्रुप चाहिँ हामीलाई चाहिन्छ है त। यसको अब के के नाम हुन् ल भन्दै जाऊ, तिमीलाई आइडिया पनि होला, भन्दै जाऊ त के के नाम हो यसको, कुन कुन फङ्सनल ग्रुपहरू हुन् यिनीहरू,
कार्बो
के के? Carbo,
xylic अनि त्यसपछि
this is carboxylic acid पनि भन अथवा कार्बोजाइलिक एसिड, तिमीलाई जे भन्नु मन छ भन। This is के हो थाहा छ? सल्फोनिक एसिड हो। यो के हो थाहा छ? एसिड एनहाइड्राइड हो, एनहाइड्राइड हो। यो भनेको के हुन्छ थाहा छ? इस्टर भन्ने हुन्छ। यो भनेको थाहा छ के हुन्छ? एसिड हलाइड। यदि त्यहाँ क्लोराइड छ भने हामी त्यसलाई के भन्छौँ? एसिड क्लोराइड भन्छौँ। यसलाई के भन्छौँ? अमाइड भन्छौँ। यसलाई हामी के भन्छौँ? साइनाइड भन्छौँ। यसलाई हामी के भन्छौँ? आइसोसाइनाइड है। एउटा कुरा है, विद्यार्थी धेरै झुकिन्छन् होइन, आइसोसाइनाइड भनेको यस्तो हो है, डबल बोन्ड माथिको चाहिँ यो भनेको कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हो है, नझुकिनु। धेरै विद्यार्थीले के गरिदिन्छन् भन्दा ट्रिपल बोन्ड हालिदिन्छ, त्यो सरासर रङ हो है, त्यो ट्रिपल बोन्ड होइन है। तलको दुईटा डबल बोन्ड हो, माथिको कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड के हो रे यो?
कोअर्डिनेट कोभ्यालेन्ट।
हो है त, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हो। यो तलको दुईटा चाहिँ कोभ्यालेन्ट बोन्ड हुन्, माथिको चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हो है त। यो नझुकिनु है, धेरै विद्यार्थी झुकिरहेको हुन्छन् कि, धेरै त भन्छन् होइन। अनि यो भनेको के हुन्छ? अल्डेहाइड हुन्छ। अर्को हुन्छ के त? किटोन हुन्छ। अर्को हुन्छ के त? अल्कोहल हुन्छ। अर्को भनेको के हुन्छ? थायो अल्कोहल हुन्छ। के हुन्छ अरे? सरी, थायो अल्कोहल हुन्छ। यो भनेको के हुन्छ? अमाइन हुन्छ। यो भनेको के हुन्छ? इथर हुन्छ है त। ठिक छ, बुझ्यौ यति कुरा?
ठिक।
ल ओके, अर्को कुरा भनेको तिमीलाई के पढाउनु पर्ने मैले भन्दा, ओके यो नाम चाहिँ मैले कसरी याद राखेँ भन्ने कुरो याद राख। अब यो यसरी कसरी याद राख्ने भन्दा एउटा तरिका छ, नेमोनिक्स छ। एसिड, एसिडको बच्चा, ट्रिपल, डबल, सिङ्गल, दारू, छोटा दारू। के अरे यसको नेमोनिक्स? किनभने यो जुन अर्डरमा मैले लेखेको छु नि, यही अर्डरमा याद हुनुपर्छ। किन याद हुनुपर्छ भन्दा हामी जब नोमेनक्लेचर गर्छौँ नि, नोमेनक्लेचरमा त के हुन्छ? प्रायोरिटी अर्डर सेटिङ हुन्छ हो कि नै? मल्टिपल फङ्सनल ग्रुप प्रेजेन्ट छ भने त प्रायोरिटी अर्डर हुन्छ कि हुँदैन भन त?
हुन्छ।
हो, त्यो भएर चाहिँ याद राख। एसिड, एसिडको बच्चा कसरी हो है त? एसिड भनेको कार्बोक्सिलिक एसिड र सल्फोनिक एसिड, बुझ्यौ?
हजुर।
ओके, फेरि कसैले भन्ला कार्बोक्सिलिक एसिड अगाडि कि सल्फोनिक एसिड झुकिएला? अल्फाबेटमा सी पहिला आउँछ कि एस पहिला आउँछ?
सी।
भनेपछि सबभन्दा पहिला प्रायोरिटी कसले खाँदो रहेछ?
कार्बोक्सिलिक।
बुझ्यो? कार्बोक्सिलिक एसिड र सल्फोनिक एसिडमा छ भने सबभन्दा प्रायोरिटी अर्डर कसले खाँदो रहेछ? कार्बोक्सिलिक, त्यसपछि सल्फोनिक एसिड। ठिक छ। एसिडको बच्चा भनेको तिमीहरूले एसिड डेरिभेटिभ भनेर पढेको पढ्नु, कार्बोक्सिलिक एसिड डेरिभेटिभ भनेर amide, acid chloride, acid anhydride अनि त्यसपछि इस्टर भनेर पढेको पढेनौ?
पढेको।
हो, त्यही नै हो एसिडको बच्चा भनेको। हेर त, एसिडको बच्चामा के रहेछ? Acid anhydride, ester, acid halide र चाहिँ अमाइड। अब फेरि भन्ला यो अर्डर कसरी याद राख्ने, धेरै सजिलो छ। तिमीहरूले अमेरिकन एजुकेसन कन्सल्टेन्सी भनेर याद राख। के अरे, के याद राख्ने अरे?
American Education Consultancy.
Good. American Education कन्सल्टेन्सीको ए भनेको एनहाइड्राइड, ई भनेको इस्टर, सी भनेको क्लोराइड। भनेको के थाहा छ? ई एनहाइड्राइड पहिला एसिड एनहाइड्राइड, त्यसपछि इस्टर, अनि क्लोराइड भनेको एसिड क्लोराइड अथवा एसिड हलाइड। बुझ्यौ अर्डर कसरी याद राख्ने यो तिनटाको? बुझ्यौ?
बुझ्यो।
अनि अन्तिममा के छ? अमाइड छ। तिनटाको अर्डर याद भएपछि त अन्तिममा बाँकी रहेको के हुन्छ? अमाइड हुन्छ, त्यो अन्तिममै बस्छ। बुझ्यौ?
हजुर।
बुझ्यो बुझेन? बुझ्यो। अनि अर्को हुन्छ एसिड, एसिड पनि बुझ्यो, एसिडको बच्चा पनि बुझ्यो।
बुझ्यो।
अब ट्रिपल भनेको के? साइनाइडमा ट्रिपल बोन्ड छ कि छैन हेर त।
छ।
ओके। अनि आइसोसाइनाइडमा पनि ट्रिपल बोन्ड छ। हुन त एउटा दुईटा कोभ्यालेन्ट बोन्ड, एउटा डेटिभ बोन्ड अथवा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हो। यहाँ पनि तिनवटा बोन्ड छ नि। अब कसैले भन्ला फेरि साइनाइड र आइसोसाइनाइडमा को तलमाथि? अभियसली सी पहिला आउँछ कि आई पहिला आउँछ?
एन सी।
भनेपछि के भयो त? साइनाइड माथि कि आइसोसाइनाइड माथि?
साइनाइड।
गुड। अनि अर्को हुन्छ अल्डिहाइड। अल्डिहाइड भनेको यस्तो हो कि नै, डबल बोन्ड छ कि छैन अल्डिहाइडमा?
छ।
किटोनमा पनि डबल बोन्ड छ कि छैन?
छ।
भनेपछि के भयो त? डबल भनेपछि ट्रिपल भनेको साइनाइड आइसोसाइनाइड भयो, डबल भनेपछि अल्डिहाइड किटोन भयो। ए अगाडि आउँछ कि के अगाडि आउँछ? अभियसली ए आउँछ अल्डिहाइड।
एल्डिहाइड अगाडि आउँछ।
गुड। ओके, अल्डिहाइड र किटोन भयो। अनि दारू, दारू भनेको ओएच हो, अल्कोहल हो कि नै?
उम्,
अनि छोटा दारू भनेको ओएच जस्तै के आयो? एसएच, त्यही भएर छोटा दारू पछि आयो। बुझ्यो? थायो अल्कोहल।
उम्,
अनि यहाँ मैले के भनेको थिएँ? अमाइड लास्टमा आउँछ भनेको थिएँ कि भनेको थिइनँ? कसको अर्डरमा? एसिडको बच्चाहरूमा अमाइड सबभन्दा लास्टमा आउँछ। त्यस्तै गरेर अमिन पनि सबभन्दा लास्टमा आउँछ, त्योभन्दा तलको आउँछ इथर आउँछ। अर्डर याद हुन्छ?
हुन्छ।
अब यो अर्डर चाहिँ घोक्नु है, किन भन्दा मैले नोमेनक्लेचर पढाउँदाखेरि यही अर्डर चाहिन्छ कि मलाई।
हुन्छ।
ल बुझ्यो होइन? ल अब अर्को एउटा कन्सेप्ट छ। अब एउटा कुरा के यहाँ, किनभने यो यस्तै छ कि यो जेनरल पढाउँदाखेरि यस्तै यस्तै उटपटाङ उटपटाङ कुराहरू पढाउनु पर्छ कि। किन उटपटाङ पढाउनु पर्छ भन्दा जेनरल हो नि त सबै कुरा। जब मैले पछि पढाउँदै जान्छु, पछि मात्रै, पछि हामी के पढ्छौँ? मेथड अफ प्रिपरेसन पढ्छौँ, फिजिकल केमिकल प्रपर्टिजहरू पढ्छौँ, अनि अलिअलि आइडिया राख्छौँ, सकियो, च्याप्टर सकिन्छ। तर यहाँ भनेको कस्तो छ भन्दाखेरि तिमीलाई चाहिने हर एक कुराको बारेमा ज्ञान हुनुपर्छ कि। अर्ग्यानिक केमिस्ट्री पढ्नुभन्दा अगाडि यो कुरा चाहिँ जान्नै पर्छ कि है। त्यही भएर अब अर्कोतिर लागौँ। तिमीहरूले alpha carbon, beta carbon, gamma carbon, delta carbon कहिले सुनेको छौ? सुनेको छ कि छैन?
अल्फा र बिटा चाहिँ सुनेको क्या।
ए अल्फा र बिटा सुनेको।
अल्फा चाहिँ सुनेको।
हजुर।
अब यो कहाँबाट आयो भन्ने कुरो थाहा छ? यो कसरी चाहिँ अल्फा कस्तो कार्बनलाई अल्फा कार्बन भन्ने, कस्तो कार्बनलाई बिटा कार्बन भन्ने थाहा छ?
कार्बनसँग जोडिएको अर्को कार्बनलाई चाहिँ अल्फा हो क्या।
On the basis of functional group. ल सुन है, फङ्सनल ग्रुपको आधारमा चाहिँ जोडिन्छ कि, यसरी क्लासिफिकेसन हो कि यो अल्फा बिटा भनेको चाहिँ। ल हेर है त, जस्तो कि एउटा इक्जाम्पलै दिएर हिसाब गर्छु है त म। मैले अहिले हाइड्रोजन साइड्रोजन केही पनि देखाइनँ है, छन चाहिँ छ होला, चाहिने ठाउँमा हालिदेऊ छ भन्ने कुरो बुझ। अहिलेलाई चाहिँ जस्ट यति बुझ। ल यो जुन यो कार्बन छ नि, सिओएच भनेको फङ्सनल ग्रुप भनेर पढाइनँ मैले भर्खर हो नि। फङ्सनल ग्रुपबाट पहिलो कार्बन के अरे, फङ्सनल ग्रुपबाट जुन पहिलो कार्बन आउँछ नि त्यो कार्बन कुन हो? अल्फा कार्बन हो क्या। के अरे, फङ्सनल ग्रुपबाट तिमीले नोमेनक्लेचर अथवा नम्बरिङ गर्यौ भने फङ्सनल ग्रुपबाट यो फङ्सनल ग्रुपलाई नम्बरिङ नगर, फङ्सनल ग्रुपलाई छोडेर नम्बरिङ गर्दा जुन पहिलो कार्बन हुन्छ नि त्यसलाई के भन्ने?
Alpha carbon.
गुड, त्यसलाई अल्फा कार्बन भन्ने। अनि फङ्सनल ग्रुपबाट फङ्सनल ग्रुपलाई छोडेर त्योभन्दा साइडबाट नोमेनक्लेचर गर्दाखेरि जुन सेकेन्ड पोजिसन पायो नि त्यसलाई के भन्ने? बिटा कार्बन भन्ने। के भन्ने?
Beta carbon.
अनि फङ्सनल ग्रुपबाट फङ्सनल ग्रुपलाई छोडेर नोमेनक्लेचर गरेर 1 2 3 जुन थर्ड पोजिसन पाउँछ नि त्यसलाई के भन्ने?
डेल्टा.
गामा कार्बन भन्ने। त्यसलाई के भन्ने? गामा कार्बन भन्ने हो।
गामा।
अनि किन थाहा छ? एबिसिडी सजिलो छ त। ए भनेको पहिलो, बी भनेको दोस्रो, सी भनेको चाहिँ अलिकति झ्याउ छ, गामा भन्ने हुँदैन, डी भनेको डेल्टा होइन। भनेपछि फोर्थ कार्बनलाई के भन्ने?
डेल्टा.
त्यसलाई के भन्ने? डेल्टा कार्बन भन्ने। अब मलाई भनिदियो है त, यो दुईटा कार्बन के हो नि? मैले देखाएको दुईटा कार्बन, यो दुईटा carbon
Primary carbon.
Primary carbon त मिल्यो, ठिक छ, प्राइमेरी कार्बन त मिल्यो। फङ्सनल ग्रुपको आधारमा के अल्फा बिटा गामा डेल्टा के हुन्?
ऊ डेल्टा।
गुड। किन? पहिला नोमेनक्लेचर गरेर 1 2 3, यहाँ पनि 4 हो, यहाँ पनि 4 हो, यहाँ पनि 4 त हो नि, जता गयो नि उयो हो नि त कुरो त होइन र, हो कि नै?
हो हो।
हो। ल बुझ्यो कुरा? भनेपछि यो पनि के हो त? डेल्टा कार्बन हो। यो के हो त? Delta carbon. Alpha carbon भनेको के अरे? फङ्सनल ग्रुपबाट फर्स्ट पोजिसन के अरे? फङ्सनल ग्रुपबाट कुन पोजिसन? Second position. Functional ग्रुपबाट कुन पोजिसन? Third position. Functional ग्रुपबाट कुन पोजिसन? Fourth position. बुझ्यो? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो बुझ्यो।
ल ओके, अब अलिकति आइडिया है त, म एउटा क्वेसन दिइहालेँ है त। यो कम्पाउन्ड हेर त, मलाई भनिदेऊ, मैले जुन यो 1 नम्बर लेखेको छु र 2 नम्बर लेखेको छु नि, यो 1 कुन कार्बन हो र 2 कुन कार्बन हो, मलाई यति मात्र भनिदेऊ ल, यहाँभन्दा बढी केही पनि गर्न परेन। 1 कुन कार्बन हो? यही है, अल्फा बिटा गामा डेल्टा है, कुन चाहिँ हो 1 र कुन चाहिँ हो?
वान भनेको अल्फा, टू भनेको बिटा।
है कसरी यो त झुक्किँदैनौ नि है, किनभने यो कार्बन गर्न पाइँदैन के, यो कार्बन गर्न पाइँदैन किन? यो त फङ्सनल ग्रुप आफै हो नि त, सिएन भनेको फङ्सनल ग्रुप हो कि नै?
हो।
हो, फङ्सनल ग्रुपलाई पहिला लुकाउने, लुकाएर अनि बल्ल नोमेनक्लेचर सुरु गर्ने हो कि, बुझ्यौ? ल भनेपछि 1 के भयो अरे? अल्फा कार्बन, 2 भनेको बिटा कार्बन। अनि त्यसो भए यो नि, यो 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 त्यसो भए त यो है त, कस्तो हिसाब भयो भन्दा ल यो भनिदेऊ नि त। ल अब कुन भनिदेऊ भन्दा अब चाहिँ यो 1 नम्बर र यो 2 नम्बर, ल भन 1 के हो र 2 के हो?
One alpha two beta.
हो, अब चाहिँ यहाँ फङ्सनल ग्रुप के हो त? यो हो नि त। फेरि तिमीहरूले गल्ती नगर्नु कि ए फङ्सनल ग्रुपसँग जोडिएको कार्बन यसलाई गर्ने होइन भन्ने होइन कि, यो त यहाँ पो कार्बनवालै फङ्सनल ग्रुप थियो र यो ओएच आफैमा फङ्सनल ग्रुप हो कि नै?
हो।
हो कि नै?
हो हो।
हो, भनेपछि त्योसँग जोडिएको कार्बन के भयो? अल्फा कार्बन र बिटा।
अल्फा।
केही कन्फ्युजन छ? ल छैन, अब अगाडि बढौँ। तिमीहरूले के होमोलोगस सिरिज भन्ने सुनेको छौ?
सुनेको।
होमोलोगस सिरिज भनेको के? Series of organic compound formed of same functional group, के अरे same functional group where elements, कुन त एलिमेन्ट्स नभन, where successive elements Differ via के त CH2 unit है त, CH2 unit. That is molecular weight difference के हुन्छ? Molecular weight difference between successive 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 elements चाहिँ के हुन्छ? के हुन्छ थाहा छ कसैलाई? कति भन त?
16 होइन 14।
यस है, झुकिन भएन है त। 14 एटोमिक मास युनिट हुन्छ है त। ल, that is हेर है त, अल्केन फ्यामिली, अल्केन फ्यामिली हेर्न गयो भने CH4 भनेको के हुन्छ? मिथेन। CH3 CH3 यो भनेको के हो त? Ethane. CH3 CH2 CH3 propane. CH3 CH2 CH2 CH3 butane. हेर त यसमा, हेर त यिनीहरू CH4 C एउटा हाइड्रोजन चारवटा, CH3 CH3 भनेको C2H6। यसमा कतिको डिफर छ? CH2 को डिफरेन्स छ हो। यो हेर त प्रोपेन भनेको C3H कति हो? 8 हो। यो डिफरेन्स कति छ? CH2 नै छ।
हजुर।
C4H कति? 10। यसमा पनि CH2 को डिफरेन्स छ। सक्सेसिभ मेम्बर हेर्ने है त, एउटा कुरा बुझ है, सक्सेसिभ मेम्बर हेर्नु पर्यो कि तिमीले यो र यसलाई कम्पेयर गरेर मिलेन कि तिमीले यो पछिको आउने इमिडिएट सक्सेसिभ, सक्सेसिभ भनेको त थाहा छ नि त, इमिडिएटली पछाडि भनेको हो नि त, हो कि नै? हो कि नै? हेलो, हो।
हो हो।
भनेपछि यिनीहरू अल्केन फ्यामिली भनेको होमोलोगस सिरिज रहेछ।
अँ।
अब एकचोटि म अल्कोहल फ्यामिलीतिर जान्छु है त। CH3OH, CH3 CH2OH, CH3 CH2 CH2OH। भन त यो भनेको मिथानोल हो, यो भनेको इथानोल हो। हेर त यिनीहरू सक्सेसिभली उसमा छन् कि छैनन्? CH2 sub unit छ कि छैन हेर त।
अँ।
भनेपछि यो पनि के रहेछ? होमोलोगस सिरिज रहेछ।
अँ।
ओके, दुईटा प्रपर्टी है त, प्रपर्टी यो दुईटा important property of member of homologous series है त। एउटा भनेको के हो थाहा छ? Similar chemical property but different physical property है। मैले सेम भनेको छैन है, सिमिलर भनिरहेको छु है, यति कुरा याद राख है। अनि अर्को भनेको के? Can be prepared via similar chemical methods, sorry similar, यसमा त सेम नै भन्दा हुन्छ किनभने सेम नै हुन्छ, जस्ट सेम केमिकल मेथड्स है। सेम केमिकल मेथडबाट हामीले प्रिपरेसन गर्न सकिन्छ। उनीहरूको सिमिलर केमिकल प्रपर्टिज हुन्छ, डिफ्रेन्ट फिजिकल प्रपर्टी हुन्छ। अब कसै कसैले यसलाई सिमिलर पनि भन्न सक्छन्, सेम पनि भन्न सक्छन् है। अब युजली चाहिँ हामी सिमिलर भन्छौँ, सेम नै चाहिँ अब नहुन पनि सक्छ, कहिले काहीँ डिफ्रेन्स हुनसक्छ। र अर्को भनेको चाहिँ usually first member of homologous series is के थाहा छ? Different chemically and physically than other elements, sorry other members है। यो तिनवटा प्रपर्टी चाहिँ याद राख्नु है त, किनभने which of the following property is true about के अरे होमोलोगस फ्यामिली भनेर क्वेसन सोध्न सक्छ। यो कुराहरू चाहिँ याद राख्नु है त, बुझ्छौ?
लास्टको चाहिँ के भनेको?
यो भनेको चाहिँ जुन यहाँ हेर न, जुन यहाँ मिथेन, इथेन, प्रोपेन, ब्युटेन छ नि, अल्केनको फ्यामिलीको फर्स्ट मेम्बर भनेको मिथेन हो कि नै?
हो।
हो। खास इथेन, प्रोपेन, ब्युटेनले जस्तो रियाक्सन अथवा जस्तो प्रपर्टी देखाउँछ नि, त्यस्तो प्रपर्टी कहिलेकाहीँ अल्केनले सरी मिथेनले नदेखाउन सक्छ, मिथेनले देखाउने प्रपर्टी अरूले नदेखाउन सक्छन् भन्न खोजेको कि, बुझ्यो?
ए अँ।
मिथानोलको जुन प्रपर्टी छ नि त्यो इथानोल र प्रोपेनलसँग धेरै जसो कन्डिसनमा म्याच खाँदैन कि, तर इथानोल र प्रोपेनलको प्रपर्टी चाहिँ म्याच खान्छ, तर मिथानोल र इथानोलको प्रपर्टी म्याच खाँदैन अथवा मिथानोल र प्रोपेनलको प्रपर्टी म्याच खाँदैन भन्न खोजेको, बुझ्यो?
उम्,
ओके, एउटा क्वेसन सोधेँ है त, यो कम्पाउन्डहरू हो कि होइन भनेर है त। यो हेर त, यिनीहरू होमोलोगस कम्पाउन्ड हुन् कि होइनन्?
होइन।
होइन, किन
CH2 युनिटले डिफर छैन।
छैन हो? त्यसो भए म छ भनिदिन्छु है त। मलाई थाहा थियो कि यस्तै गल्ती गर्छौ भन्ने होइन। ल, अब यहाँ भएको हाइड्रोजन र कार्बन कतिवटा छ गनौँ पहिला। ओएच त सेम छ, गर्नै परेन। कार्बन कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। हाइड्रोजन कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, यहाँ तिनवटा छ, सातवटा। ए कार्बन पनि यहाँ कतिवटा छ? सातवटा छ, किनभने एउटा कार्बन, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। यहाँ पनि एउटा, दुईटा, तिनवटा, चारवटा। ए ओके, ए अँ हो त है, मैले गल्ती गरेछु है यिनीहरूमा त। ए अँ सरी सरी, ए भगवान् sorry, I'm not sorry, I'm होइन न, के बोलिरहेको छु यार म, सरी सरी सरी। ठिक छ, यहाँ हेर, यहाँ पहिला कतिवटा कार्बन छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा कार्बन यहाँ छ। यहाँ कतिवटा कार्बन छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कार्बन छ हो।
हो।
यहाँ कतिवटा कार्बनको डिफ्रेन्स छ? एउटा कार्बनको डिफ्रेन्स छ, करेक्ट है। यहाँ हेर है त, यहाँ कतिवटा हाइड्रोजन छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा यहाँ हाइड्रोजन छ। यहाँ कतिवटा हाइड्रोजन छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। भनेपछि हाइड्रोजनमा कतिवटा डिफ्रेन्स? दुईटा। कार्बन कतिको डिफ्रेन्स? एउटा। CH2 ले डिफर गरेर हिँड्छ त यो
रहेछ।
गरेछ।
हो। गल्ती तिमीले कहाँ गरेको मलाई थाहा छ कि, तिमीले यहाँ हाइड्रोजन छ भन्ने कुरा बिर्स्यौ कि, किन भन्छ यहाँ हाइड्रोजन छ, यहाँ त अर्को हाइड्रोजन त छैन, त्यही हाइड्रोजनलाई रिप्लेस गरेर CH3 आएको हो नि त।
अँ,
भनेपछि एउटा हाइड्रोजन त यहाँ यस पहिला जुन रिप्लेस गरेको हाइड्रोजनलाई खर्च भयो, अन्तिममा एक्चुअली त जम्मा CH2 जम्मा नयाँ थपेको कति ग्रुप थपेको त CH2 भन्ने ग्रुप नयाँ थपेको हो नि त। भनेपछि यी दुईटा के हो नि त? मेम्बर अफ के त? होमोलोगस सिरिज हो वास्तवमै।
हो।
अनि यो क्वेसन नि, यो नि भन त, भन न, भन, ट्राई गर, भन भन।
होइन।
होइन, किन नि?
डिफ्रेन्ट फङ्सनल ग्रुपै फरक छ।
फङ्सनल ग्रुप फरक छ, यसमा पनि ओ भन्ने इथर भन्ने फङ्सनल ग्रुप, यसमा पनि ओ भन्ने इथर फङ्सनल ग्रुप होइन र। इथरको फङ्सनल ग्रुप भनेको त ओ होइन र।
अँ,
भनेपछि त के भयो? मिलेन। फङ्सनल ग्रुप सेम छ, यहाँ CH3 छ, यहाँ C2H5 छ, भनेको घटाउँदाखेरि त कतिको डिफ्रेन्स? CH3 कै सरी CH3 कै डिफ्रेन्स आएन, सरी CH2 कै डिफ्रेन्स आएन, बुझ्यो बुझेन?
आयो।
भनेपछि यो फङ्सनल ग्रुप रहेछ, होमोलोगस सिरिज हो रहेछ।
बुझ्यो बुझ्यो। रहेछ।
ल है, नझुक्क है, झुक्किन भएन, तिमीहरू झुकिन्छौ कि भनेर यस्तै यस्तै क्वेसन चाहिँ लिएर आउँछु कि म, थाहा छ नि त मलाई त कहाँ के जति झुकिन्छ भनेर। यसको नाम चाहिँ यहाँ देखा है त, यसको नाम हो फिनोल र यसको नाम हुन्छ 2 मिथाइल फिनोल हुन्छ। अब यसको अरू जेनरल नेमहरू चाहिँ हामी पछि पढ्छौँ है त है। यसको अर्को नाम पनि थाहा छ के हुन्छ, क्रिसोल भन्ने पनि नाम हुन्छ। अहिलेलाई छोड है त। ल ठिक छ, यति भयो ल है त। ओके, अब म तिमीलाई एउटा क्वेसन सोध्छु। ओके, यो क्वेसन चाहिँ लेख है त। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, तिमीलाई म टाइम लगाएरै दिन्छु है आज चाहिँ। अब किनभने म जेनरलको कुराहरू सबै भ्याउँछु है, जेनरलको कुराहरू सबै भ्याउने भएको कारणले गर्दाखेरि अलिकति टाइम एक्सटेन्ड हुन्छ है।
हुन्छ।
10:30 बजीसम्म पढाउँछु है।
हुन्छ।
ल, तिमीहरूले which of the following is the member of homologous series है, कुन चाहिँ मेम्बर अफ होमोलोगस सिरिज हो भनेर भन है त। सबभन्दा पहिला छ इथेन एन्ड ब्युटेन, अर्को छ ethanol and ethyl methyl ether छ, अर्को छ र ईमा छ अल। ल, यो क्वेसन ट्राई गर त तिमीहरूले, यो क्वेसन बहुत इम्पोर्टेन्ट क्वेसन छ। ल ट्राई गरिहाल त, छिटो है छिटो, किनभने यो क्वेसन मैले छोड्न मिल्दैन कि। यो क्वेसन चाहिँ म डिस्कसनै गराउनु पर्छ, त्यही भएर।
बी।
D, both A and C
यो होइन, बी बी बी।
किन होला? हजुर हजुर, बी।
अँ।
ओके, अरूले एन्सर भन नि त। ल भन त।
ए होला।
ए ओके, तिमीले चाहिँ ए भन्यौ है, अरू भन त, भन अरूले भन त। ल, यसको एन्सर चाहिँ वास्तवमा ए हो है। किन हेर है त, इथेनोल र इथर भनेको त इथेनोल भनेको अल्कोहल, इथर भनेको इथर भन्ने फङ्सनल ग्रुप, अनि फङ्सनल ग्रुपै डिफ्रेन्ट भएपछि होमोलोगस सिरिज भन्न पाइयो? मैले हेर त के भनेको छु, series compound formed of same functional group भने होइन, भनेपछि इथानोल भन्न पाइयो, इथानोल र इथाइल मिथाइल इथर भन्न पाइयो। मैले भनेको कुरा बुझेको बुझेन? एन्सर बी हो रहेछ होइन।
बुझ्यो।
यहाँ हेर, बेन्जिनको रिङसँग डाइरेक्टली ओएच जोडिएको छ भने त्यो फिनोल हो, अल्कोहल होइन। आजबाट यो झन्डा के अरे, बेन्जिनको रिङसँग सिधै सिधै जोडिएको OH is phenol, not alcohol है। अनि तर यदि बेन्जिनको रिङसँग OH जोडिएको छ तर बिचमा कार्बन छ भने फेरि त्यो के हो त? अल्कोहल हो। बेन्जिनको रिङसँग सिधै जोडिएको छ भने त्यो के हो रे? के हो त्यो?
नो।
फिनोल हो। डाइरेक्टली जोडिएको छैन भने त्यो के हो?
अल्कोहल।
बुझ्यौ? भनेपछि यो के रहेछ? फिनोल हो। यो के हो? यो भनेको फिनोल हो, भने यो भनेको के हो त?
अल्कोहल।
यो दुईटा सेम फङ्सनल ग्रुप होइनन् है। ओएच जस्तो देखिए पनि यिनीहरू सेम फङ्सनल ग्रुप होइनन्। भनेपछि यो र यो मिल्यो, होमोलोगस सिरिज भन्न पाइयो फङ्सनल ग्रुप पछि। पाइएन?
पाइएन।
पाइएन। भनेपछि यो पनि एन्सर भएन। अब बाँकी के रह्यो? इथेन र मिथेन, इथेन र ब्युटेन। हुन चाहिँ इथेन र ब्युटेन CH2 युनिटले डिफर गर्ने हो। इथेन भनेको C2H6 हो, ब्युटेन भनेको C4H10 हो। कति युनिटले डिफर हुन्छन् यिनीहरू? C2H4 युनिटले डिफर हुन्छ। तर जे भए पनि होमोलोगस सिरिजको मेम्बर त हो नि त इथेन र ब्युटेन, हो कि नै? हो कि नै?
अँ, हो।
हो। त्यो भएर एन्सर के भयो? एन्सर भयो ए। बुझ्यौ? यदि यहाँ कसैले डीमा नन लेखेको भए पनि एन्सर नन नलगाउनु है। धेरै स्टुडेन्टले के भन्छन् भन्दा इथेन र ब्युटेनमा CH2 युनिटको डिफरेन्स छैन, त्यो भएर यिनीहरू होमोलोगस सिरिजमा पर्दैनन् भन्न सक्छ। होइन, होमोलोगस सिरिजमा पर्छन्, तर उनीहरू होमोलोगस मेम्बर चाहिँ सरी होमोलोगस सिरिजको मेम्बर हुन्। किन हुन् त भन्दा होला सक्सेसिभली पो CH2 युनिटले डिफर पो गरेन त। तर जे भए पनि होमोलोगस मेम्बरको त सिरिज हो नि त, किनभने बिचमा प्रोपेन त बाँकी नै छ, हो कि नै?
हो।
बुझ्यौ? ल, मैले भनेको कुरा बुझ्यौ नि? ल, अब अर्को एउटा क्वेसन सोध्छ क्या, तिमीहरूले कहिले सुनेको छौ यो क्वेसन? सोध्नेको सुनेको हुनुपर्छ क्या। जेमिनल डायलाइड, भिसिनल डायलाइड भन्ने कहिले सुनेको छौ?
उम्,
ल, अब त्यसको बारेमा नि बुझौँ अहिले। त्यसो भए जेमिनल डायलाइड भने के, भिसिनल डायलाइड भने है त। जेमिनल डायलाइड, जेमिनल डायलाइड भनेको एउटै कार्बनबाट दुईटा हाइड्रोजनलाई दुईटा सिएलले रिप्लेस गर्ने। के गर्ने अरे? सिएल भन्ने भएन अथवा हलाइडले। एक्स तिमीलाई थाहा छ, यो एक्सले हलाइडलाई रिप्रेजेन्ट गर्छ है। यो भनेको हलाइड हो है। जस्तो इक्जाम्पल है त, that is CH3 CH3 छ माइनस दुईटा एच, कहाँबाट मैले यो कार्बनबाट निकालेँ भने प्लस दुईटा सिएल है त। भनेपछि यहाँबाट जुन कम्पाउन्ड बन्छ नि, थाहा छ यसको नाम के हो? भन त, यसको नाम के हो थाहा छ? This is geminal dihalide भन्छ। के भन्छ अरे?
जेमिनल डायलाइड।
र एउटा कुरो याद राख, जेमिनल डाइहलाइडलाई हामीले अर्को नाम पनि के दिन्छ थाहा छ? अल्काइलिडिन हलाइड पनि भन्छ। के भन्छ अरे? के भन्छ अरे?
अल्काइलिडिन।
भनेपछि यसको नाम के लेख्न पाइयो थाहा छ? इथाइलिडिन डाइक्लोराइड लेखेको पनि हुन्छ अथवा इथाइलिडिन क्लोराइड, CHLORID chloride लेखेको पनि हुन्छ। बुझ्यौ कुरा? मैले भनेको कुरा बुझ्यो बुझेन?
बुझ्यो।
भनेपछि जेमिनल भनेको के रहेछ? सेम कार्बनबाट हो। सेम कार्बनबाट यदि दुईटा हलाइड निकालियो भने, सरी दुईटा हाइड्रोजनलाई कसले रिप्लेस गर्ने? दुईटा हलाइडले रिप्लेस गरियो भने त्यसलाई के भन्ने?
जेमिनल डाइहालाइड।
जेमिनल डाइहलाइड भन्ने। अब यसको जेमिनल डाइहलाइड भनेर लेखिन लेख, अथवा कहिलेकाहीँ यसलाई के पनि हुन्छ थाहा छ? जेमिनल इथाइल हलाइड पनि भनेर चलन छ है त। यस्तो नाम भनेर आउन सक्छ। बुझ्यौ? भयो।
भयो।
अर्को हुन्छ भिसिनल डाइहलाइड। तिमीहरूलाई एउटा इङ्ग्लिसको टर्म याद छ? भिसिनिटी भनेको के थाहा छ? भन त। भिसिनिटी भनेको के हो थाहा छ?
नै।
भिसिनिटी भनेको वरिपरि भन्छ के नेपालीमा चाहिँ। के अरे?
वरिपरि भन्छ। भनेको दुईटा सँगैको कार्बन एटमबाट, सँगैको कार्बन एटमबाट के निकाल्ने? दुईटा हाइड्रोजनलाई दुईटा Cl अथवा हलाइडले के गर्ने? रिप्लेस गर्ने। That is है त। CH3 CH3 छ भने यो दुइटै छ नि, यो दुइटैबाट एक एकवटा हाइड्रोजन रिमुभ गर्ने र एक एकवटा हलाइड एड गर्ने। यसलाई हामीले के भनिन्छ अरे? भिसिनल डाइहलाइड। बुझ्यौ? भिसिनल के भन्ने यसलाई? इथाइल हलाइड भन्ने। र यसलाई चाहिँ हामी यो जुन अल्काइलिडिन भनियो नि माथि, हेर त, जेमिनल डाइहलाइडलाई हामी के भन्यौँ अरे? अल्काइलिडिन भनेर भनियो भने यसलाई भनिन्छ अल्काइलिन। के भन्ने अरे? अल्काइलिन डाइहलाइड भन्ने। माथि यहाँ डाइहलाइड लेख, युजली डाइहलाइडै दिइरहेको हुन्छ, हलाइड मात्र लेखेर फेरि झुक्किन सक्छ है। माथिको यदि जेमिनल छ भने के भन्ने अरे? जेमिनललाई के भन्ने अरे भन त? जेमिनलको अर्को नाम के रहेछ? हेलो, बुझेन? टाउको माथिबाट गयो।
अल्काइलिडिन डाइहालाइड।
अनि यदि भिसिनल छ भने के भन्ने?
अल्काइलिन।
अल्काइलिन। त्यस्तै गरेर यसको नाम के थाहा छ? यसको नाम हो ethylene dichloride, CHLORIDE, ethylene dichloride. ल बुझ्यो?
बुझ्यो।
ल ओके। अर्को पनि तिमीले कहिले के अलाइल भिनाइल भन्ने सुनेको थियौ?
अँ।
अलाइल र भिनाइलको बारेमा पनि बुझौँ है त। ल लास्ट हुन्छ आजको लागि हाम्रो त्यो एलाइल कार्बन र भिनाइल कार्बन है त। अलाइल कार्बन भनेको एउटा टर्म याद राख, अलि परको भनेर। के अरे? अलि परको। अब त्यो भनेको के भनेर, जस्तो example CH Cl CH2 CH2 CH double bond CH2, double bond छ नि यो जुन यो डबल बोन्ड छ नि, यो डबल बोन्ड सँगै जोडिएको कार्बनमा नभइकन अलि परको कार्बनमा यदि हलाइड छ भने त्यसलाई हामी के भन्ने गर्ने? यो जुन कार्बन छ नि, यो जुन कार्बन छ नि, यसलाई हामी के भन्छौँ? अलाइल कार्बन भन्छौँ। के भन्छौँ अरे?
अलाइल कार्बन।
अलाइल।
यो कार्बन हेर त, यो जुन कार्बन छ नि, यो कार्बन सिधै यो डबल बोन्डसँग जोडिएको छ, डबल बोन्ड कार्बनसँग जोडिएको छ।
छैन।
छ।
ओके, एकछिन, सरी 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 सरी, एकछिन तपाईँले अलिकति गल्ती गरेँ, यो हल्का मिस्टेक भएछ है त। यो एकछिन एकछिन, भिनाइल भनेको कस्तो हुन्थ्यो? भिनाजु भन्ने गरिन्थ्यो, भनेपछि त्यसलाई हामीले त्यो कार्बनसँग जोडिन्थ्यो। ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, यहाँ हेर है त। ओके, अलाइल कार्बन भनेको कस्तो? अलि परको। भन्नु चाहिँ कस्तो भन्दा हेर है त, यो यहाँ अलिकति बढी भएछ मैले लेखेँ। अरे हेर त, मैले के भनेको भन्दा यो जुन डबल बोन्डेड कार्बन छ नि, डबल बोन्डेड कार्बनसँग सिधै यो के भन्छ ऊ जोडिएको छ, अल्काइल सरी अल्काइल हलाइड जोडिएको छ कि छैन?
छैन।
छैन। यो कसको हेल्पबाट जोडिएको छ? एउटा कार्बनको हेल्पबाट जोडिएको छ नि, बिचमा एउटा कार्बन छ नि, हो।
कार्बन।
यो कार्बनलाई भनिन्छ अलाइल कार्बन। डबल बोन्डसँग जोडिएको कार्बनको साइडको कार्बन के अरे? के अरे?
डबल बोन्डसँग।
डबल बोन्डसँग जोडिएको कार्बनको साइडको कार्बन के हो त? अलाइल कार्बन हो। हो भने अर्को एउटा कार्बन हुन्छ भिनाइल कार्बन। के कार्बन अरे? के कार्बन अरे? भिनाइल कार्बन। तिमीहरूलाई थाहा छ भिना नजिकको मान्छे हो कि नै? भिना भनेको नजिकको मान्छे हो कि नै?
हो।
हो, त्यही भिनाजुबाट आयो कि यहाँ कुरा। के आयो? यो जुन क्लोराइड छ नि सिधै कोसँग जोडियो त? डबल बोन्डेड कार्बनसँग जोडियो भने के अरे? यो भनेको भिनाइल कार्बन हो, डबल बोन्डसँग जोडिएको कार्बन के अरे?
डबल बोन्डसँग जोडिएको कार्बन।
ल जोडिएको कार्बन। ल यति भएपछि तिम्रो कन्सेप्ट क्लियर भयो। ल भिनाइल कार्बन भनेको के रहेछ? डबल बोन्डसँग जोडिएको कार्बन। के अरे भिनाइल ऊ भनेको के रहेछ? के अरे अलाइल कार्बन भनेको के रहेछ? डबल बोन्डसँग जोडिएको कार्बनको साइडको कार्बन।
डबल बोन्ड side.
बुझ्यौ कुरा? अनि त्यसपछि जेमिनल र भिसिनल भनेको के रहेछ? एउटै कार्बनबाट निकालियो भने के भन्ने?
जेमिनल।
जेमिनल। अब केलाई याद राख्ने कसरी थाहा छ? जेम सेम हो नि। जेमिनल भनेको त सेम कार्बनबाट निकाले हो नि, हो।
हो।
अनि भिसिनल भनेको के अरे?
दुईटा कार्बनबाट।
ल अनि अलाइल भनेको के अरे? अलि परको भनेको डबल बोन्डेड कार्बनसँग जोडिएको कार्बनको साइडको कार्बन। अनि भिनाइल भनेको के त? डबल बोन्डेड कार्बनसँग यदि के हुने गर्छ भन्दाखेरि, यदि एउटा कुरा है फेरि यो कार्बन भयो अलाइल कार्बन भनेपछि यो ग्रुप छ नि यसलाई के भनिन्छ? अलाइल सब्स्टिट्युएन्ट भन्छ। के भन्छ अरे? एलाइल सब्स्टिट्युएन्ट। यसलाई हामी के भन्छौँ? भिनाइल सब्स्टिट्युएन्ट। बुझ्यौ? अनि एलाइल कार्बनको हाइड्रोजनलाई एलाइल हाइड्रोजन भन्न पाइयो?
बुझ्यो।
पाइएन?
पाइयो।
जस्तै कि प्राइमेरी हाइड्रोजनलाई प्राइमेरी कार्बनसँग जोडिएको हाइड्रोजन प्राइमेरी हाइड्रोजन, सेकेन्डरी कार्बनसँग जोडिएको हाइड्रोजन सेकेन्डरी हाइड्रोजन भने जस्तै। ल बुझ्यौ कुरा?
बुझ्यो।
ल ओके, अब यति नै थियो अहिलेसम्मलाई। अब तिमीहरूले जान्न पर्ने कुरा भनेको यही हो। यतिलाई चाहिँ मलाई लागेको थियो आधी घन्टा बेसी खर्च हुन्छ भनेर, आधी घन्टा खर्च भएन। ओके, यति भइसकेपछि हामीसँग चाहिँ हामीले बेसिकबाट जान्न पर्ने कुराहरू यति नै हुन् होइन। ल है त, विथ this मैले basic part of organic chemistry सकाएँ है। अब अरू कुराहरूको बारेमा चाहिँ हामी के गर्छौँ भन्दा पछि अब यसपछि चाहिँ हामीले पढ्ने भनेको टपिक थाहा छ कुन हो भन त?
हो।
यसपछि टपिक पढ्ने थाहा छ कुन हो? यसपछि हामी पढ्छौँ purification of organic compound भन्ने टपिक पढ्छौँ। ल stop screen share. Purification of organic कम्पाउन्ड्सहरू चाहिँ हामी केही समयपछि पढ्छौँ। अब किनभने म भोलिबाट I won't be available, त्यो भएको भएर मैले आज दुई दुई घन्टाको हिजो आज दुई दुई घन्टा लगाएर 4 घन्टामा यो कोर्स सकाएको थिएँ। अब भोलिबाट चाहिँ मेरो क्लास हुँदैन, त्यो भएको भएर केही समयपछि म लिन्छु क्लास। कहिले भन्दाखेरि 20 गतेबाट क्लास लिन्छु। I hope तिमीहरूले बुझ्यो होला। यो नोट म अपलोड गरिदिन्छु अनि यसलाई चाहिँ एकपटक हेर्नु है त, रिभिजन गर्नु है त। अनि एउटा कुरा सुन, क्वाड चाहिँ म अहिले गराउँदिनँ, तिमीहरूले आफूले क्वेसन एकचोटि ट्राई गर।
हुन्छ।
जुन नेमको मोड्युलमा पछाडिपट्टि क्वेसनहरू छ नि,
हजुर।
हो त्यो क्वेसनहरू आफूले ट्राई गर। मैले पढाएको कन्सेप्टहरू सबै त्यहाँ छ, कुनै कुनै कुराहरू छैन होला, त्यो कुनै कुनै कुराहरू म क्वाड चाहिँ अन्तिममा गराउँछु है। पहिला सबै टपिकहरू सघाउँछु अनि क्वाड अन्तिममा गराउँछु है त, हुन्छ? त्यति चाहिँ तिमीहरूले नजानेको क्वेसन चाहिँ मलाई सोध्न पायौ
हुन्छ। हजुर।
होइन। अनि अहिलेलाई चाहिँ क्वाड म गराउँदिनँ, क्वाड चाहिँ म अन्तिममै गराउँछु है त।
हजुर।
त्यो भएपछि तिमीहरूले आफूले पहिला प्र्याक्टिस गर्न पायौ नि त।
हुन्छ। हजुर हजुर।
ल ठिक छ, आजलाई यति भयो है त। बाई।
Bye sir.